प्रब्लली चाहिँ मलेसिया हुन्छ होला, मलेसिया, सिङ्गापुर, जहाँ चाहिँ हाम्रो नेपालीको पपुलेसन पनि गुड साइज छ।
त्यहाँनिर बाजेको सेकुवाको शाखाहरू विस्तार हुँदैछन्।
विस्तार गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ।
ब्युटिफुल।
अस्ति भर्खर रिसेन्टली हामीले युके खोल्यौँ। अहिले हाम्रो काठमाडौँमा ठमेलमा दुईवटा छ। हाम्रो सिभिल मल छ, हाम्रो सिटी सेन्टरमा छ, हाम्रो दरबारमार्ग छ, हाम्रो राइजिङ मलमा छ, हाम्रो एयरपोर्टमा छ, बसन्तपुरमा पनि छ, लुक्लामा छ, जोमसोम छ। होपफुली नेक्स्ट इयर हामी नाम्चीमा हुन्छौँ। विदेशमा अहिले हाम्रो क्यानाडा भयो, युके भयो, लासा भयो, अनि अहिले एकदमै धेरै फ्रेन्चाइज इन्क्वायरी आएको नेसन चाहिँ Doha, Malaysia, Thailand, Poland, Australia.
Tough Talk with Dilbhushan Pathak.
मलाई त नेपालै नामै ब्रान्ड जस्तो लाग्छ। हिमालयन जावाले सेल गर्ने कफीको पछाडि जुन कथा छ नि, I think that कथा हेज अ स्ट्रङ बेसिकली। जति पनि कफी नेपालबाट आउँछ नि, this are all high एलिभेसनको कफीहरू, सो प्रिमियम कफीहरू होइन। So more than a coffee, again I said, is the story behind the product that we sell.
Nepali खसीको मासु भन्दा पनि हाम्रो चाहिँ त्यहाँ युज हुने सस छ नि, तपाईँको चाहिँ मसला, बाजेको सेक्रेट मसला जसले इन्भेन्ट गर्नुभयो उहाँलाई मात्रै थाहा छ त्यो रेसिपी चाहिँ। त्यसलाई चाहिँ हामीले चाहिँ that's the success to बाजेको सेकुवा।
मैले मेरो कफी सप बिजनेस गर्दाखेरि इभन दिनमा 10 जना मात्रै कस्टमर आउँदाखेरि पनि म कहिले डिमोटिभेट भएन होइन। मलाई सेल्सभन्दा बढी आफ्नो इन्ट्रेस्ट होइन, सेल्सभन्दा बढी एन्ड अफ the डेमा मैले जे गरिरहेको थिएँ म एकदम इन्जोय गरिरहेको थिएँ होइन। Sales was always secondary, primary चाहिँ मैले जे गरिरहेको छु म त्यसमा खुसी छु कि छैन।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, राजधानीको सडकमा जब म गाडी लिएर निस्कन्छु तब नारायणहिटीको पश्चिम ढोकामा पासपोर्ट लिनेहरूको अनुहार हेर्छु अथवा त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा कामका लागि दैनिक विदेशिने युवाहरू भेट्छु, तब धेरै जसो युवामा देखिनुपर्ने उत्साह त्यहाँ देखिँदैन। त्यसको सट्टा धेरैको अनुहारमा अनिश्चितताको भुमरी मडारिरहेको देख्छु र यसले विरक्त लाग्नु स्वाभाविक नै हो। तर काठमाडौं र देशका अन्य भागमा घुम्दा कोही कोही युवा चाहिँ अचम्मसँग उत्साह भरिएका अनुहार लिएर काम गरिरहेको देखा पर्छन्। कहाँबाट आउँछ होला यिनीमा नयाँ नयाँ सोच र जाँगर? आज मसँग यस्ता दुईजना युवा उद्यमी हुनुहुन्छ जसले हामी भित्रको संभावनालाई खोज्नु भएको छ, कोसिस गरे गर्न सकिन्छ र यही नै संभावनाका प्रशस्त ढोकाहरू छन् भनेर प्रमाणित गर्नुभएको छ। नेपाली ब्रान्डलाई संसारभर फिजाउन लाग्नु भएको छ। उद्यमी बन्नका लागि के चाहिन्छ? कसरी आउँछ त्यो नयाँ सोच र जाँगर? कहाँबाट आउँछ त्यस्तो ऊर्जा? आजको टफ टकमा मसँग हुनुहुन्छ हिमालयन जावाका सञ्चालक गगन प्रधान। नेपालमा कफी बेचेर मनज्ञ कमाइसकेका र नेपाली कफीलाई विश्व बजारमा चिनाउन लागि परेका युवक, जसको कफी पसलको शाखा नेपालको जोमसङदेखि क्यानाडाको टोरोन्टोसम्म छ। र अर्का हुनुहुन्छ बाजेको सेकुवा रेस्टुरेन्टका प्रमुख कार्यकारी अधिकृत CEO Sushil Khadka. खसीको मासुको परिकारलाई कसरी सर्भ गर्ने भनेर जानेका, मासु पोलेर बेच्ने कलालाई नेपालभित्र र बाहिर पनि व्यावसायिक रूपमा विस्तार गर्न लागि परेका युवक। आउनुहोस्, स्वागत गरौँ युवा उद्यमीहरू गगन र सुशीललाई आजको टफ टकमा। सुशीलजी, कार्यक्रममा स्वागत छ।
Thank you Dilbhushan.
Gaganji, आराम हुनुहुन्छ दुवैजना?
Thank you so much for having me. सबै ठिकठाक हजुर।
एकदम ठिक।
म गगनजीबाट प्रश्न सुरु गर्न चाहन्छु। धेरै नेपालीहरूको लागि अझै पनि कफी तितो र महँगो पेय हो। तपाईँलाई कसरी तान्यो कफीले?
Well, that's a very good question. There is a saying, anything excessive is poison भन्छ नि।
हो,
अब कफीमा विभिन्न किसिमको स्वादहरू हुन्छ होइन, तर इन जेनरल हाम्रो चाहिँ अझ पनि काठमाडौँमा नेपालमा कल्चरको कुरा गर्ने हो भने कफी खाने त्यति स्ट्रङ कल्चर छैन। Lot of shops are popping up, धेरै पसलहरू खुलिरहेछ, तर कल्चर अझ स्ट्रङ बिल्डअप भइसकेको छैन होइन। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामी जन्माए बेलादेखि भात खाइरहेछौँ होइन।
आजको दिनसम्म हामीले भातको बेसिकली स्वाद एनालाइज गर्न सकेका छैन, होइन? इन जेनरल हामीले कुनै पनि क्लाइन्टलाई सोध्यो भने भातको स्मेल कस्तो छ त, भातको फ्रेग्रेन्स कस्तो छ भनेर we don't know. किन जुन कल्चरमा हामी बेसिकली बसिरहेछौँ र हामी उ गरिरहेछौँ नि, हामी चाहिँ त्यति डिटेल ओरिएन्टेड छैन। हामी खायौँ, हामी पेट भऱ्यो, we done, होइन? सो कफी भनेको त नौलो प्रडक्ट होइन। कफी इन जेनरल हाम्रो क्लाइन्ट्सहरू जति पनि कफी सपमा आएर खान्छ नि, सबैलाई तितै लाग्छ, तर कफीको धेरै स्वादहरू हुन्छन्, होइन? तर त्यो स्वादलाई टङमा एडाप्ट गर्नलाई समय लाग्छ अनि अलिकति आफू पनि एज अ कस्टमर अलिकति मोर कन्सियस चाहिँ हुनुपर्छ, होइन? तर coffee has lot of taste. Coffee has sweetness, it has nuttiness, it has earthiness, it has different kind of taste.
फेरि कफी चाहिँ यस्तो चिज भयो कि तपाईँको त्यो बहाना हो कफी खाने, तर तपाईँको कन्भर्सेसन्सहरू हुन्छ, बिजनेसहरू हुन्छ, सोसलाइजिङहरू हुन्छ।
हजुर हजुर, एब्सोल्युटली, एकदम, हजुर
तपाईँलाई व्यक्तिगत रूपमा कफीले तान्यो अथवा यो म व्यापार गर्छु, यो एउटा बिजनेस हुनसक्छ भनेर सोच्नुभयो कहिले 15 वर्ष अगाडि?
हजुर। म स्कुल चाहिँ अस्ट्रेलिया पढेको, अनि अस्ट्रेलिया पहिला पढ्दाखेरि म चाहिँ होटल म्यानेजमेन्टको स्टुडेन्ट, म फुल टाइम स्टुडेन्ट, अनि मैले अलमोस्ट अ विक 30 आवर्स जति काम पनि गर्थेँ। अनि अस्ट्रेलिया जानेभन्दा पहिला मैले नेपालमा बसेर कहिले पनि काम गरेकै थिएन, अनि कम्प्लिटली म फ्यामिलीमा डिपेन्डेन्ट थिएँ, होइन? सो काम गर्ने पढ्ने भने त्यो होल कल्चर चाहिँ मेरो लागि एकदमै नयाँ थियो। अनि 48 आवर्स अ विक पढ्ने र त्यो पढाइसकेपछि काम गर्ने भनेको त्यो बडीले सम्भव कोप गर्नै गाह्रो, होइन? अनि त्यो दुईवटा लाइफलाई ब्यालेन्स गर्दाखेरि मलाई सबैभन्दा राम्रो बेसिकली प्रडक्ट मलाई एकदमै किप अन गोइङ गर्ने चाहिँ डेफिनेटली एउटा कफी, अनि अर्को चाहिँ इन्स्टेन्ट एनर्जीको लागि चक्लेट, होइन? किन दिउँसो पढ्यो अनि राति 12-1 बजीसम्म काम गरिन्थ्यो, अनि कलेजमा गएर फेरि बिहान पढ्दाखेरि निन्द्रा लाग्थ्यो, अनि आफूले आफूलाई किप अन गोइङ गर्नलाई बेसिकली क्याफिन चाहिने, होइन? अनि मेरो कफी खाने बेसिकली बानी चाहिँ मेरो स्कुलको दिन अस्ट्रेलियादेखि सुरु भयो। अनि जब म नेपाल फर्किने, अनि नेपाल फर्किने बित्तिकै मेरो पहिलो इन्टेन्सन क्लियरली के थियो भन्दाखेरि मलाई कामसँग, दामसँग भन्दा नि कामसँग मतलब थियो, होइन? सो मैले भन्न के खोजेको भने अस्ट्रेलियाबाट फर्केर विदिन 3 डेज मैले काम गर्न सुरु गरेँ, विदिन 3 डेज। अनि मेरो आइडिया बिहाइन्ड 3 डेजमा काम गर्ने चाहिँ घरमा, किनभने मेरो दुई तिनजना साथीहरू जो अस्ट्रेलिया पढ्थे, होइन, काठमाडौँ आयो, 3-4 महिना उनीहरू नेपाल बस्यो अनि काम गरेनन्, अनि फेरि उनीहरू ब्याक टु अस्ट्रेलिया नै पुगे, सेइङ that ए काठमाडौँमा त केही पनि छैन, होइन? अनि मैले उनीहरूलाई देखेर पनि एउटा एकदम माइन्ड मेकअप के गरिसकेको थिएँ भने मैले भने नि काम र दामभन्दा पनि इन्भल्भमेन्ट। जब त्यो कुनै पनि काममा इन्भल्भ हुन्छ नि, अन्नेसरी चिजहरू सोच्ने टाइम नै हुँदैन, होइन? अनि मैले काममा इन्भल्भ भएँ, अनि मैले one of the 5 star hotel काठमाडौँमा काम गरेँ, अनि त्यो काम मलाई चित्त बुझेन, अनि विदिन मैले विक त्यो काम छोडेँ, होइन? र आफ्नो त्योभन्दा अरू बेटर काम के गर्न सकिन्छ भनेर मार्केट सर्वे गर्न सुरु गरेँ। अनि आजभन्दा 15 वर्ष अगाडि काठमाडौँमा तपाईँको स्पेसली हस्पिटालिटी सेक्टरको अलमोस्ट धेरै कुराहरू आइसकेको थियो, तर के चाहिँ बेसिकली मार्केटमा लाग्थ्यो भन्दाखेरि कफी सप, होइन?
ए
र आफू अलरेडी त्यो कफी खाने कल्चरमा अस्ट्रेलियामा जुन भिजिसकेको थियो नि,
कफी त पाइन्थ्यो होला, तर डेडिकेटेड कफी हाउस भनेर थिएन।
नो, कफी भन्नाले एन्टायर मार्केट चाहिँ बेसिकली इन्स्टेन्ट कफीले डोमिनेट गरेको थियो, होइन? त्यो फ्रेसली बिन्सलाई ब्रुड गरेर खाने कल्चर नै थिएन, होइन? सो म अलरेडी अस्ट्रेलियामा बस्दाखेरि जुन कफी खाने कल्चरमा म एड्याप्ट भइसकेको थियो नि, त्यो नदेख्दाखेरि म एकदमै इन्सपायर्ड भयो कि ए सबै कुरा छ, कफी सप गऱ्यो भने I can do really well. अनि कफी चाहिँ मेरो लागि it has always been a very strong passion, होइन? अनि म कफी सप नै गर्छु भने निदो गरेर फर्दर स्टडिज गर्न फेरि म अमेरिका गएँ, होइन? अनि अमेरिकामा गएँ, अल्दो मैले अस्ट्रेलियामा होटल म्यानेजमेन्ट गरेँ भए पनि डिप डाउन ट्रेनिङ चाहिँ कफी सम्बन्धी भएको थिएन। अब व्यापारै गर्ने हो भने त सिक्नु त पऱ्यो नि, होइन? फेरि अमेरिका गएर 6 हप्ताको ट्रेनिङ लिएर अनि मैले बेसिक इक्विपमेन्ट्सहरू युएसबाट किनेर अनि मैले पहिलो हिमालयन जावा चाहिँ 1999को नोभेम्बर 29मा इस्टाब्लिस गरेँ।
म आउँछु, क्रमैसँग आउँछु, तपाईँसँग यस्ता धेरै अनुभवहरू छन्।
हस् हस् हस्।
सुशीलजी, खसीको मासु भनेपछि सामान्यतया हाम्रो समाजको कुरा गर्ने हो भने उही चाडबाडको बेलामा, दसैँ तिहारमा, साउने सग्राती, माघे सग्रातीमा मात्रै खसीको मासु खाने।
एक्ज्याक्टली हजुर।
तपाईँ कसरी आउनुभयो सेकुवाको व्यापारमा सिइओ भएर?
तपाईँको यसमा पनि मेरो एकदम इन्ट्रेस्टिङ स्टोरी छ। म 2012को फेब्रुअरीमा म त्यति बेला अमेरिकामा पढ्दै थिएँ। दाइ जस्तै म पनि I was in the US for about 9 years। म यहाँ +2 सकेपछि म अमेरिका, त्यति बेला माओइस्ट इन्सर्जेन्सी थियो, एकदम गाह्रो थियो देशमा बस्न पनि, त्योभन्दा पनि बाहिर गएर पढौँ पढेपछि फर्केर नै आउने सोचाइकै साथ नै गएको थियो। अनि गर्दाखेरि म गएँ अमेरिका गएँ, मैले चाहिँ ब्याचलर्स चाहिँ केमिकल इन्जिनियरिङ पढेँ, केमिकल इन्जिनियरिङ गरेँ। त्यसपछि फेरि मास्टर चाहिँ अलिकति यो व्यवस्थापन बिजनेससँग इकोनोमिक्ससँग गरौँ कि भनेर म then I join Vanderbilt University. त्यही प्रोग्राममा चाहिँ एउटा हामीहरू नेपालमा एउटा प्रोजेक्ट थियो, मैले नै लिड गरेर लिएर आएको थिएँ, विद्यार्थीहरू प्लस प्रोफेसरहरू हुनुहुन्थ्यो। अनि हाम्रो हिमालयन क्लाइमेट इनिसिएटिभको ग्रिन एन्जल्सकै प्रोग्राम प्रोजेक्ट थियो। अनि त्यही प्रोजेक्टकै सन्दर्भमा एक दिन चाहिँ कफी खान चाहिँ बत्तिस पुतली पुग्यो। अनि त्यहीँ चाहिँ चेतनजीसँग भेट भयो, Chetan Bhandari who is the like chairman of the बाजेको सेकुवा।
बाजेको सेकुवा।
अनि कुरा गर्दा गर्दै चाहिँ चेतनजीलाई चाहिँ तपाईँहरूको त यस्तो ब्रान्ड रहेछ, बाहिर पनि मैले सुनेको छु, that was the first time I had ever been to बाजेको सेकुवा, तपाईँले अब बढाउनु पऱ्यो, फ्रेन्चाइज गर्ने हो कि के गर्ने हो भन्दाखेरि चाहिँ चेतनजीले त्यो त फ्यान्टास्टिक आइडिया, तपाईँहरू जस्तो मान्छे चाहिँ कुरा मात्रै गर्नुहुन्छ तर बाहिर बस्नुहुन्छ, खै त अब म एक्लै त सक्दिनँ भनेर भन्नुभएको थियो।
ओके,
तर त्यो म त्यति सिरियसली पनि लिएको थिएन। तर पछि चाहिँ हुन्छ मैले के गर्न सक्छु, म तपाईँलाई चाहिँ I will do what I can do भनेर उहाँलाई चाहिँ मैले केही आइडियाहरू सेयर गर्न थालेँ, सबैको बिजनेस मोडलहरू पठाइदिन थालेँ स्टारबक्सको। अनि त्यसपछि कुराकानी अगाडि बढ्दै गयो। म अमेरिका फर्किहालेँ त्यसको एक हप्तापछि। फर्केपछि चाहिँ चेतनजीले चाहिँ होइन अब साँच्चीकै के हो तपाईँ इन्भल्भ हुने हो कि होइन भनेर उहाँले चाहिँ अलि इन्सपायरिङ तरिकाले नै मलाई चाहिँ भन्न थाल्नुभयो। मैले चाहिँ होइन ठिक छ, एनिवे नेपाल त फर्किने नै छ, प्लस त्यहाँ गएर केही गर्नु पनि सोचिराखेको पनि छ भने चाहिँ why not start from बाजेको सेकुवा भनेर चाहिँ म त्यसको 2012मा फेब्रुअरीमा भेट भयो चेतनजीसँग। त्यो म चाहिँ त्यसको लगभग 8-9 महिनापछि त I came back to Nepal. त्यहाँदेखि उहाँले दाइले भनेको मेरो चाहिँ एकदम कहाँ मिल्छ त भन्दाखेरि म चाहिँ 26 जनवरीमा चाहिँ म नेपाल आएको, 26 डिसेम्बरमा, 27बाट चाहिँ I started.
CEO भएर यो बाजेको सेकुवाको अलिकति पृष्ठभूमि भनिदिनुहुन्छ। यो चाहिँ 30 वर्ष अगाडि एयरपोर्टमा एउटा छाप्रोमा
हजुर
सुरु गरिएको 1-2 किलो मासु पोलेर त्यहाँ आउने मान्छेहरूलाई खुवाउन सुरु गरेको व्यवसाय आज कतिवटा शाखा छन् यसका?
एक्ज्याक्टली, हजुर। अहिले हाम्रो चाहिँ 8वटा भयो।
कुन कुन ठाउँमा छ?
तपाईँको काठमाडौँमा चाहिँ 6 ठाउँमा छ, इन्क्लुडिङ the city सेन्टरमा। त्यसपछि चाहिँ पहिलो फ्रेन्चाइज खोले हामीले चाहिँ पोखरामा जेठ महिनामा चाहिँ, यो गएको जेठमा पोखराको नागढुङ्गामा छ। त्यसपछि 3 दिन 4 दिन अगाडि चाहिँ we open a new franchise in Lalitpur. That was the first franchise outside of Kathmandu.
म फ्रेन्चाइज मोडलको बारेमा पछि आउँछु, तपाईँसँग कुरा गर्छु।
हजुर, म बाजेको सेकुवा,
बाजेको सेकुवाको फ्रेन्चाइज लिएर कुनै मान्छेले शाखाहरू विस्तार गरिरहेछ, बडा इन्ट्रेस्टिङ।
हजुर
तपाईँको के 2018सम्ममा कतिवटा देश, सिङ्गापुर, मलेसिया, दुबई, बहराइन, चाइना,
हामीहरू चाहिँ मोस्टली चाहिँ मिडल इस्ट, जिसिसी कन्ट्रिजहरू र साउथ इस्ट एसिया। हामीले चाहिँ मकाउ हेरेका छौँ। त्यसपछि चाहिँ मकाउमा त कुराकानी पनि अगाडि बढिरहेछ मकाउ। त्यसपछि चाहिँ मोस्ट प्रब्ली चाहिँ मलेसिया हुन्छ होला, मलेसिया, सिङ्गापुर, जहाँ चाहिँ हाम्रो नेपालीको पपुलेसन पनि गुड साइज छ।
त्यहाँनिर बाजेको सेकुवाको शाखाहरू विस्तार हुँदैछन्।
विस्तार गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ।
ब्युटिफुल।
म चाहिँ I want to go back to your question earlier. तपाईँको चाहिँ बाजेको सेकुवाको सानो पृष्ठभूमि मलाई जहाँसम्म लाग्छ धेरैजनाले थाहा पाइसक्नु भएको छ। The story चाहिँ म कसरी हेर्छु भने बाजेको सेकुवा, म त I was an outsider र यो चाहिँ हाम्रो नेपालको इकोनोमिक हिस्ट्रीलाई नै हेरौँ न, ट्रेन्डलाई चाहिँ 30 वर्षभन्दा अझ बढी भयो, एक्चुली 37 इयर्सभन्दा अझ बढी भयो। सानो स्केलमा सुरु गरेको, तर रजिस्टर्ड गरेर गरेको त धेरै भएको छैन, किनभने back then there was no such thing as registering company. एउटा डोमेस्टिक एयरपोर्टको चाहिँ ग्राउन्डबाट सुरु गर्नुभएको मिस्टर दिनानाथ भण्डारीले चाहिँ, उहाँ चाहिँ चेतन भण्डारीको चाहिँ बुवा, उहाँले सुरु गर्नुभएको। अब टेस्ट यो बाजेको सेकुवा पनि नाम कसरी आयो भन्ने कुरा पनि इन्ट्रेस्टिङ छ। यो चाहिँ कस्टमरले नै दिएको, उहाँ चाहिँ राम्रो कपडा लाउनु, बाजे लोक, उहाँ टोपी लाउनुहुन्थ्यो, दौरा सुरुवाल लगाउनुहुन्थ्यो।
बाजे लुक देखेपछि उसले बाजे भन्थ्यो। हामी कहाँ माइक्रोको भाइहरूले, खलासीहरूले अथवा गुरुजीहरूले बाटोमा अलिकति उमेर ढल्केको मान्छेलाई अङ्कल भनेर बोलाउने चलन त्यो हाम्रो कल्चरल।
हजुर एक्ज्याक्टली सेम कन्सेप्ट। मिठो बनाउनु थियो, कहाँ कहाँ गएर खाजा खाने भन्दाखेरि बाजेको सेकुवा पसलमा जाउँ न भनेर त्यहाँबाट सुरु गरेको। अब अहिले चाहिँ हामी यहाँसम्म आइयो, we're trying hard.
बिल्कुल म कुरा गर्छु।
हजुर,
आजको दिनमा चाहिँ काठमाडौँमा मात्रै, अब तपाईँ विदेश विस्तार गर्दै हुनुहुन्छ, आजको दिनमा चाहिँ देशभरिमा दैनिक यी विभिन्न आउटलेटबाट दैनिक कति किलो मासु बिक्री हुन्छ सेकुवाको रूपमा, खसीको मासु?
हाम्रो चाहिँ अहिले चाहिँ डिपेन्डिङ तपाईँको चाहिँ सिजनल बिजनेस हो सेकुवा बिजनेस पनि। हाम्रो चाहिँ all the way from 150 to 200 kilos, त्यो चाहिँ मटन मात्रै होइन, सबै ओभरअल, किनभने हामीहरू चाहिँ मटनमा पनि स्पेसलाइज मटन मात्र लिन्छौँ।
एउटा आउटलेटमा सबैमा? ए ओके, ए
जस्तो तपाईँको चाहिँ सेकुवा चाहिँ सबै ठाउँबाट बन्दैन, सबै भागबाट बन्दैन, त्यो एउटा स्पेसलाइज मटन सेक्सन हुन्छ। त्यसपछि लगभग 150 जति हुन्छ होला तपाईँको कुखुराको।
हो हो,
त्यसपछि हामी अहिले हामी भर्खरै अस्ट्रिच इन्ट्रोड्युस गरेको छौँ, अस्ट्रिच आउँछ। त्यसपछि चाहिँ लोकल कुखुरा गर्छौँ।
ठिक छ, ठिक छ।
अब गर्दाखेरि चाहिँ ओभरअल सबै मिट मात्र हेर्ने हो भने चाहिँ I think it crosses more than 300
brand चाहिँ बाजेको सेकुवा, तपाईँको बाजेको फाउन्डेसन पनि छ एउटा सेकुवा पसलले सुरु गरेको सिएसआर।
छ।
म तपाईँ त्यसमा आउँछु, गगनजीसँग कुरा गर्छु।
हजुर,
गगनजी, उहाँले 30 वर्ष अगाडिको इतिहास सुरु गरेपछि तपाईँको 15 वर्ष अगाडि पनि धेरै कति विदेश जाँदाखेरि कति गल्लीहरू हिँड्दाखेरि त्यो कफीको बास्नामय हुन्छ नि होइन? तपाईँको हिमालयन जावाबाट पास हुँदाखेरि त्यो ठमेलमा करिब करिब तपाईँले त्यो छनक दिनुहुन्छ। तर अहिले कसैले सफलताको कुरा गर्दाखेरि मजा आउनु अर्कै कुरा हो, तर त्यो दिन 15 वर्ष अगाडि एउटा गगन प्रधानलाई आफ्नो अस्तित्व बनाउन र कफी पसल खोल्छु भनेर 10 जना ग्राहकलाई दैनिक सेवा गर्न त गाह्रै थियो होला नि। सम्झिनुहोस् न कति गाह्रो थियो त्यतिखेर।
गाह्रो थियो।
यसले अलिकति आशा पनि जगाओस् अरू धेरै युवाहरूलाई। कति च्यालेन्जिङ थियो, कसरी सुरु गर्नुभयो, अतीत सम्झिनुहुन्छ?
वेल, मैले हिमालयन जावा 15 वर्ष अगाडि स्टार्ट गर्दाखेरि कफीको कल्चर नै थिएन, होइन? कफीको कल्चर नै थिएन।
तपाईँले अघि भन्दै हुन्थ्यो इन्स्ट्यान्ट कफी भनेको बोतलमा आउने धुलो मान्छेले फिटेर खान्थे।
डिजल्भ गरेर खाने, एब्सोल्युटली, होइन?
तपाईँले बिन्स, फ्रेस बिन्सलाई फार्मर्सको गार्डन, उसको खेतबाट ल्याएर उठाएर रोस्ट गरेर
रोस्ट गरेर, ग्राइन्ड गरेर, एक्सट्र्याक्ट गरेर,
उच्च स्तरको प्रविधि प्रयोग गरेर सर्भ गर्नु।
एब्सोल्युटली। अनि एक्सप्रेसो बेस कफीहरूबाट विभिन्न प्रकारका कफीहरू बनाएर हामीले कफी सपमा इन्ट्रोड्युस गर्ने चाहिँ यसलाई चाहिँ एकदमै स्पेसली कफी सप भन्छ, होइन? सो इनिसियल डेजहरू जुन मैले हिमालयन जावा स्टार्ट गरेँ नि, मलाई गाह्रो त निकै गाह्रो भएको थियो। तर अगेन मैले जे पढेँ अस्ट्रेलियामा, होइन, म होटल म्यानेजमेन्ट स्टुडेन्टको ब्याकग्राउन्ड, सजिलो खास केही पनि हुँदैन, होइन? सजिलो केही पनि छैन, होइन? सो मैले हिमालयन जावा 15 इयर्स अगाडि स्टार्ट गर्दाखेरि म चाहिँ फिजिकली, मेन्टली, फाइनेन्सियली र स्पिरिचुअली प्रिपेयर थिएँ कि this will not be easy, होइन? अनि सुरुवात गरियो। अनि सबभन्दा ठुलो रङ मैले कहाँ मिस्टेक भन्नाले अब अहिले त it has become a good brand, होइन? तर ब्याक then जुन जावा भन्ने टर्म छ नि, त्यो जावा टर्म चाहिँ कम्प्लिटली इन जेनरल नेपालीले कम्प्युटरसँग मात्र एसोसिएट गर्थ्यो। अनि मैले जावा भन्ने बेसिकली हिमालयन जावा भन्ने जुन नाम राखेँ नि, अनि त्यो नाम राख्नुको मेन उद्देश्य के थियो भन्दाखेरि नेपालमा कफीको प्रडक्सन 18 टनभन्दा कम थियो, होइन? भोलि गएर कफी नपाउला भन्ने पनि केही ग्यारेन्टी थिएन। अनि मेरो चाहिँ बेसिकली अप्सन चाहिँ के थियो भने भोलि सपोजिङ नेपालमा कफी नै भएन भने मैले मेरो बिजनेसलाई कसरी मेन्टेन गर्ने त? सो म अस्ट्रेलियामा बस्दाखेरि मलाई सबैभन्दा मनपर्ने कफी चाहिँ इन्डोनेसिया जावाको, होइन? अनि मैले चाहिँ नेपालको एकदमै स्ट्रङ नेम हिमालयन र मेरो एकदम फेभरेट कफी जावालाई मर्ज गरेर हिमालयन जावा भनेर मैले ब्रान्ड इस्टाब्लिस गरेँ, थिङ्किङ that भोलि गएर नेपालमा मैले खोजेको जस्तो ब्रान्डको कफी भएन, क्वालिटी कफी भएन भने इन्डोनेसिया त जहिले पनि ब्याकअप हुन्थ्यो नि, होइन? त्यो हिसाबले मैले नाम स्टार्ट गरेँ। अनि जति पनि ग्राहकहरू मेरो कफी सपमा प्रायः आउँथ्यो, सबैले चाहिँ कम्प्युटर इन्स्टिच्युट भन्दै आउँथ्यो, नम्बर वान।
ए,
सो नामले बेसिकली त्यो टर्म अलिक कन्फ्युजिङ छ, तर नेपाल एसियन कन्ट्रीमा मात्रै जावा भन्ने बित्तिकै it has to do something with computer, whereas like अरू ग्लोबल वर्ल्डमा, विकसित वर्ल्डमा चाहिँ जावा जावा, मक जावा, एक्सप्रेसो जावा भन्ने बित्तिकै they will automatically know this is a coffee shop, होइन?
र तपाईँका धेरै पर्यटकहरू यस्ता पनि हुन्छन् नेपालमा आउने कि ऊ चाहिँ उसको स्केड्युलमा बन्छ होइन, आइटिनेरीमा हुन्छ कि एक दिन साँझ हिमालयन जावामा गएर कफी खाने भनेर।
हजुर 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 हजुर। अहिले चाहिँ छ, तर त्यति बेला छँदै थिएन, पटक्कै थिएन। सो मैले भने नि, मैले पहिला त्यो स्टार्ट गर्दाखेरि मलाई मेरो दिनमा एभरेज ग्राहक भनेको 10 जना हुन्थ्यो। अनि त्यो 10 जनामा पनि 5 जनाले पैसा नतिर्ने, निस्किने, होइन? अनि ग्राहकहरूको पनि फिडब्याक सुन्दाखेरि ठिकै जस्तो लाग्थ्यो, किन भन्दाखेरि त्यो एकदमै इन्टेन्स एक्सप्रेसो खाने कल्चर थिएन, होइन? कफी खाने मनले आउँथ्यो, अनि एक्सप्रेसो खाने बित्तिकै सिप लिने बित्तिकै रिसाउने, होइन? किनभने कफी भन्ने बित्तिकै हाम्रो इन जेनरल टर्म त मिठो गुलियो हुन्छ नि जुन सोच छ नि, एक्सप्रेसो भनेको त is the strongest coffee that we serve, होइन?
तितो भयो। हो, एकदम स्ट्रङ।
सो 5-10 जना ओभरअल कस्टमरमा 5 जनाले पैसा तिर्ने अनि 5 जना चाहिँ बेसिकली रिसाएर जाने, होइन? तर मैले पढ्दाखेरि एटलिस्ट मलाई के थाहा थियो भने यो बिजनेस, कुनै पनि बिजनेस सक्सेस हुनलाई एटलिस्ट पनि 3देखि 5 इयर्स त लाग्छ नि। फेरि मैले नौलो बिजनेस, मैले जुन बिजनेसमा मैले हात हालेँ त्यो प्रडक्ट नै एकदमै युनिक थियो, एकदमै नौलो थियो।
घरका मान्छेले के भन्थे, कफी बेचेर कफी बेच्ने व्यापार गर्छु भन्दै गर्दाखेरि युजली सेटअप त एकदम महँगो हुन्छ नि। कफी सप सहरको सबैभन्दा मेन ठाउँहरूमा खोल्नु पर्यो, सबभन्दा चल्ने ठाउँमा।
हजुर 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 हजुर
त्यो भनेको भाडा सबैभन्दा महँगो हुन्छ। अनि तपाईँले हरेक व्यक्तिलाई कफी बेचेर त्यसको आम्दानी गर्नु भने त तपाईँसँग अहिले इन्ट्रेस्टिङ तरिकाले सर्भ गर्नुहुन्छ, त्यसको मेनु आफ्नो एउटा स्ट्यान्डर्ड छ।
हजुर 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 हजुर।
तर यसै सोच्दाखेरि चाहिँ त्यति राम्रो उद्योगमा हात हालिरहेको छैन भन्ने त परेको थियो होला परिवारमा पनि।
होइन, मेरो ड्याडले चाहिँ basically he's been in tourism business for last almost 30 years। उहाँको चाहिँ ट्राभल एजेन्ट छ। अनि बुवाले मलाई ट्राभल एजेन्सीमा आउनु भनेर कहिले पनि पुस गर्नु भएन, होइन? अनि मलाई पनि बुवाले इस्टाब्लिस गरेको बिजनेसलाई फर्दर कन्टिन्यू गर्ने त्यति इन्ट्रेस्ट थिएन, होइन? मेरो जुन प्यासन, मेरो जुन जोस, मेरो जुन एनर्जी थियो नि, I want start something of my own।
Family support थियो।
Family support थियो, होइन?
ब्युटिफुल। आजको दिनमा कतिवटा शाखा छन् हिमालयन जाभाको, भनिदिनुहोस् मलाई कहाँ कहाँ?
अहिले हाम्रो 14वटा छ
जोमसङदेखि क्यानाडाको टोरन्टोसम्म छ।
जोम हामी एब्सोल्युटली। अनि अस्ति भर्खर रिसेन्टली हामीले युके खोल्यौँ। अहिले हाम्रो काठमाडौँमा ठमेलमा दुईवटा छ। हाम्रो सिभिल मल छ, हाम्रो सिटी सेन्टरमा छ, हाम्रो दरबारमार्ग छ, हाम्रो राइजिङ मलमा छ, हाम्रो एयरपोर्टमा छ, हाम्रो युएसएमबिसीभित्र छ, हाम्रो फोरामा छ, एब्सोल्युटली, होइन?
त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छ, बसन्तपुरमा पनि छ,
बसन्तपुरमा पनि छ, लुक्लामा छ, जोमसोम छ। होपफुली नेक्स्ट इयर हामी नाम्चीमा हुन्छौँ, होइन? अनि अहिले
अर्को 2 हप्तापछि पोखरामा हुन्छ।
अर्को 3 हप्तापछि पोखरामा हुन्छ।
विदेशमा कहाँ कहाँ छ भन्नु त?
विदेशमा अहिले हाम्रो क्यानाडा भयो, युके भयो, लासा भयो, अनि अहिले एकदमै धेरै फ्रेन्चाइज इन्क्वायरी आएको नेसन चाहिँ Doha, Malaysia, Thailand, Poland, Australia.
Wow,
हजुर
आनन्द लाग्छ, गर्व लाग्छ आफूले सिर्जना गरेको नेपाली ब्रान्ड।
हजुर।
कतिजना नेपाली र कतिजना विदेशीलाई रोजगारी दिनुभएको छ आजको दिनमा?
अहिले हाम्रो सबै गरेर टिममा 120 जना जति स्टाफ छ टोटल छ।
विदेशका शाखाहरूमा विदेशीहरूलाई पनि रोजगारी दिनुभएको छ।
तिनीहरू सबै गर्ने हो भने विदेशमा त्यति धेरै त छैन, तर टोटल गर्दा अब 15 जना जति स्टाफ चाहिँ काम गर्छ। अनि विदेशमा भएको सबै शाखा चाहिँ हाम्रो फ्रेन्चाइज स्टोर्सहरू हो, हामी ओन गर्दैनौँ।
तर कति मटेरियलहरू अथवा त्यसको सामानहरू चाहिँ नेपालबाटै लानुहुन्छ।
कफी सबै नेपालबाटै जान्छ।
नेपाली कफी
मेन कोर प्रडक्ट नै कफी हो, होइन? त्यो नै नेपालबाट जान्छ।
के छ नेपाली कफीको विशेषता?
अगेन त्यो एकदमै राम्रो क्वेसन, गुड क्वेसन है। नेपाल चाहिँ मलाई अहिले यो हुन त 15 इयर्स भइसक्यो, तर नेपालमा जति पनि मैले देखेको प्रडक्टहरू, ब्रान्डहरू भनौँ न, मलाई त नेपालै नामै ब्रान्ड जस्तो लाग्छ। अनि अनेस्टली म तपाईँको प्रोग्रामको थ्रुबाट भन्नुपर्दा I think Himalayan जावाले सेल गर्ने कफी भन्दा पनि हिमालयन जावाले सेल गर्ने कफीको पछाडि जुन कथा छ नि, I think that कथा हेज अ स्ट्रङ बेसिकली होइन? सो विदेशमा बसेर नेपाल भन्ने बित्तिकै सबभन्दा पहिला उनीहरूको दिमागमा पिक्चराइज हुने भनेको सगरमाथा, त्यसपछि पहाड। कफी जति हाई अल्टिट्युडमा उत्पादन हुन्छ नि, त्यति राम्रो क्वालिटीको हुन्छ
त्यो चाहिँ संसारमा बिरलै त्यो हाई अल्टिट्युडमा हुने कफी हामी नेपालमा हुन्छ।
छ, होइन? सो हाम्रो राम्रो कुरा के भयो भने एउटा त नेपाल माउन्ट एभरेस्टको ल्यान्ड, माउन्टेनै माउन्टेनको देश, अनि बाहिर बस्ने बेसिकली बायर्सहरूको पनि बेसिकली के सोध्छ भन्दाखेरि जति पनि कफी नेपालबाट आउँछ नि, this are all high एलिभेसनको कफीहरू, सो प्रिमियम कफीहरू, होइन? So more than a coffee, again I said, is the story behind the product that we sell।
Beautiful.
हजुर,
सुशीलजी, तपाईँलाई कसरी आइडिया आयो यो बाजेको सेकुवाको विस्तारको यो रूप अथवा यो चल्छ अथवा यो ब्रान्ड हुन सक्छ बाजेको सेकुवा र यो यति धेरै शाखाहरू विस्तार गर्न सकिन्छ भन्ने सोच कसरी आयो?
तपाईँको यो त बेसिकली अब हामी मार्केट रिसर्चहरू पनि गरिन्छ होइन। अर्को एउटा त्योभन्दा पनि अर्को हामीले हेर्नुपर्ने चाहिँ के छ भने फुड इन्डस्ट्री इन जेनरल हेरौँ नेपालमा चाहिँ। नेपालमा फुड इन्डस्ट्री चाहिँ मैले चाहिँ त्यो के अरे प्याकेज फुडको भनेको होइन कि इन जेनरल हाम्रो रेस्टुरेन्ट लाइनकै बिजनेसको कुराहरू गरौँ न। त्यसमा चाहिँ अहिलेसम्म कुनै पनि it's a big industry, it is going to grow tremendously, तर तपाईँ कुनै पनि एउटा अर्गनाइज रूपमा चाहिँ very few brands have done it. Maybe नाङ्लोले गरे होला। अहिले तपाईँहरूले चाहिँ हामीले चाहिँ यो आउटस्कर्ट्समा हेऱ्यो भने चाहिँ केएफसीहरूको पनि छ र त्यो हेर्दाखेरि नेपालको इकोनोमी बढ्नेवाला नै छ, बढ्छ त्यो। हामी चाहिँ अब यहाँबाट पछि फर्किँदैनौँ भन्छु म चाहिँ, I'm very optimistic. र अर्को कुरा चाहिँ इकोनोमी बढ्ने बित्तिकै इन्कम पनि बढ्छ, इन्कम बढ्ने बित्तिकै तपाईँ मान्छेलाई त खानु त परिहाल्छ अफकोर्स। एउटा कुरा त्यो चाहिँ there is a big demand. तपाईँ यो बायर्स र सप्लायर्सको कुरा छ नि, यो चाहिँ हामी किन विस्तार गर्न गइरहेछौँ त भन्दाखेरि it's actually it comes from the demand side. Supply छैन क्या, एक्चुअली सप्लाई किन छैन त भन्दाखेरि जस्तो म एउटा इक्जाम्पल दिन्छु, तपाईँ बानेश्वरको चोकमा जानुहोस्, त्यहाँ वरिपरि गयो भने चाहिँ 10-15वटा तपाईँले चाहिँ फास्टफुड, तन्दुरी पसल के के सबै भेट्नुहुन्छ होइन, तर कुनै पनि अर्गनाइज छैन त्यसमा चाहिँ। अर्गनाइज नभएको कारणले के छ, कस्ट बढिरहेछ त्यहाँ। जस्तो तपाईँको त्यो 10-15 जनाहरूले
बाजेको सेकुवा अर्गनाइज छ कि भिड मात्र छ?
होइन, मैले चाहिँ यस्तो भन्छु, प्रोडक्सन is very organise, तपाईँको अब आउटलेटमा त कहिलेकाहीँ भिड हुन्छ, त्यसलाई चाहिँ कसरी डिफाइन गर्ने आफ्नो हजुर त्यो डिमान्ड धेरै छ, जस्तो अब तपाईँको
डिमान्ड धेरै छ। साँझ परेपछि जाने मान्छेले त बस्ने ठाउँ पाउँदैन क्या बाजेको सेकुवामा।
पाउँदैन, त्यो हुन्छ सबै आउटलेटमा छैन, तर 80% of the like that usually happens in the weekends.
Okay, franchise मोडलमा जानुभयो बाजेको सेकुवा।
हजुर हजुर,
आजको दिनमा चाहिँ अरू अरू कतिवटा रेस्टुरेन्ट्सहरू थिए जुन फ्रान्चाइज मोडलमै गए। नाङ्लोको आफ्नै शाखाहरू थियो होला, एकजना मान्छेले आफ्नै ओनरसिपमा चलाएको भयो, तर तपाईँ चाहिँ फ्रान्चाइज मोडलमा जानुभयो।
franchise Nanglo is I think 100% one. हजुर हजुर
त्यो भनेको आज उपरान्त तपाईँको बाजेको सेकुवा भन्ने ब्रान्ड तपाईँको हो।
हजुर,
मैले कुनै चौरस्तामा अथवा कहीँ कुनै एउटा राम्रो घर भेटेँ भन्दैमा बाजेको सेकुवा भनेर खोल्न पाउँदिनँ।
पाउनुहुन्न एक्ज्याक्टली।
त्यसमा तपाईँको अधिकार छ बाजेको सेकुवाको ब्रान्डमा।
हजुर
तपाईँले मलाई मुद्दा लगाउनुहुन्छ, त्यो गैर कानुनी हुन्छ। र यदि म सेकुवा पसल खोल्न चाहन्छु अथवा बाजेको सेकुवामा नाम राख्छु भने चाहिँ तपाईँसँग मैले अनुमति लिनु पर्यो, तपाईँसँग सम्झौता गर्नु पर्यो, त्यसका लागि केही मूल्यहरू तिर्नुपर्छ, अनि तपाईँले भनेको स्ट्यान्डर्ड मेन्टेन गरेर मैले सेवा दिन सक्छु।
पऱ्यो। हजुर छ हाम्रो प्रोसेस छ
त्यही हो फ्रान्चाइज मोडल भनेको
एक्ज्याक्ट त्यही नै हो। तपाईँको लेम्यानलाई भन्दाखेरि चाहिँ हामीसँग भएको ब्रान्डलाई चाहिँ लाइसेन्सिङ गरिदिने मात्रै हो।
हो।
जस्तो नेपालमा तपाईँले अघि भन्नुभयो रेस्टुरेन्ट स्वाद चाहिँ त्यही हुन्छ, किन भन्दाखेरि सिग्नेचर आइटम्सहरू हुन्छ नि।
अनि स्वाद त्यही हुन्छ, तपाईँको स्वाद हुन्छ, तपाईँको क्वालिटी हुन्छ।
जस्तो अब म पोखराको इक्जाम्पल दिन्छु, पोखरामा चाहिँ जति पनि बाजेको सेकुवाको सिग्नेचर आइटम्स भनेको चाहिँ सेकुवा लगायत सेकुवा रिलेटेड प्रडक्ट्सहरू
त्यो सिग्नेचर आइटम भने तपाईँ आएपछि तपाईँले सुरु गरे हो अथवा नयाँ अवधारणा हो?
है। अब जे हुनसक्छ त्यहाँसम्म त्यो लेभलको क्रेडिट चाहिँ नल्याउँ, तर सिग्नेचर आइटम्स भनेको चाहिँ बाजेको सेकुवालाई चाहिँ डिफाइन गर्ने जुन छ नि आइटम्सहरू, त्यो आइटम्स चाहिँ हामी यहीँ बनाउँछौँ, यहीँ म्यारिनेट गर्छौँ, अनि हामी चाहिँ using this like regular technology हामी चाहिँ एयर कार्गो गरेर पठाउँछौँ पोखरा चाहिँ।
ठिक छ, इन्ट्रेस्टिङ।
र हाम्रो मोडलमा पनि के छ त भन्दाखेरि एयरपोर्टको नजिक कुनै मानव कसैले चाहिँ मानव तपाईँको चाहिँ दमकबाट फर इक्जाम्पल इन्क्वायरी आयो र त्यो चाहिँ नजिकै एयरपोर्ट छैन भने चाहिँ हामी चाहिँ that's the first thing we look at is how accessible that place is from airport.
Fresh राम्रो खसीको मासु। भोलि तपाईँले विदेशमा जुन विस्तारहरू गर्नुभयो, शाखा भन्नुभयो नि तपाईँले, ती सबैमा नेपाली खसी जान्छ यहाँबाट।
Exact. हजुर हजुर, त्यहाँ चाहिँ हामीहरू ट्विस्ट गर्नुपर्ने पनि हुनसक्छ, किनभने हाम्रो चाहिँ अझै पनि नेपालले धेरै कन्ट्रिजहरूसँग ट्रेड ट्रिटीहरू गरेका छैन। त मैले उद्योग मन्त्रालयको सचिवसँग पनि एक दुईचोटि कुरा गरेको थिएँ, हाम्रो एग्रो प्रडक्ट्सहरू चाहिँ त्यति सजिलै विदेश जान चाहिँ सक्ने अवस्था छैन अहिले चाहिँ। अब तपाईँको स्पेसली अब मिट प्रडक्ट्समा त क्वारेन्टाइन बढी छ, इभन इन्डियाबाट पनि जान गाह्रो छ भनेपछि नेपालबाट पनि जान के हुन्छ त्यो अब आउने दिनमा बताउँछ।
इन्ट्रेस्टिङ। हो।
तर त्यसमा पनि हामीहरू प्रिपेयर के छौँ त भन्दाखेरि हाम्रो नेपाली खसीको मासुभन्दा पनि हाम्रो चाहिँ त्यहाँ युज हुने सस छ नि तपाईँको चाहिँ मसला, बाजेको सेक्रेट मसला जो चाहिँ मलाई पनि थाहा छैन actually, I also should not know, जसले इन्भेन्ट गर्नुभयो उहाँलाई मात्रै थाहा छ त्यो रेसिपी चाहिँ। त्यसलाई चाहिँ हामीले चाहिँ that's the success to बाजेको सेकुवा, that's the key ingredient of बाजेको सेकुवा भन्छु म चाहिँ। मिट त अहिले पनि नेपालको, तपाईँले नेपाली खसीको कुरा गर्नुभयो, अहिले पनि नेपालमा त खसी त कति नै उत्पादन हुन्छ र हामी पनि फार्मिङको फिजिबिलिटी हेऱ्यौँ।
म कुरा गर्छु तपाईँहरूले खसी उत्पादनमा के कस्तो योजनाहरू छ, कति जोड गरिरहनु भएको छ।
हजुर।
म गगनजीसँग आउँछु। ठमेलमा एउटा हिमालयन जाभासम्म त ठिक थियो होइन,
हजुर
आज तपाईँको जाभामा पनि खुट्टा टेक्न गाह्रै हुन्छ आफ्टरनुन अथवा बिहानदेखि बेलुकासम्म।
हजुर हजुर
विस्तारको आइडिया चाहिँ कसरी आयो? देशभरि म ब्रान्च राख्न सक्छु अथवा तपाईँ अर्को वर्ष नाम्चे भन्दै हुनुहुन्छ, अहिले लुक्ला र जोमसोङमा पुगिसकेको छ, त्यो हिमालमा जहाँ मान्छेहरूको ट्रान्ज्याक्सन कमै हुन्छ, विदेशीहरूको अलिक बढी होला, तपाईँ विदेशमा ब्रान्चहरू खोलिरहनु भएको छ, आइडिया कसरी आयो सर?
हजुर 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 हजुर। नो, यो एक्सपेन्सन गर्ने आइडिया चाहिँ बेसिकली कस्टमरबाट नै आएको हो होइन। तर अगेन कफी चाहिँ कस्तो भने coffee is a social beverage. Coffee खानलाई समय चाहिँदैन।
होइन? कफी बिहान कफी बिहान 6 बजे पनि खान सकिन्छ, 10 बजे खानुहोस्, 2 बजे खानुहोस्, 4 बजे खानुहोस्, 10 बजे खानुहोस्, फेरि राति खानुहोस्।
अझ हातमा बोकेर हिँड्छन् विदेशतिर त। तर धेरै नखानुहोस् भनेको राम्रो हुन्छ।
एब्सोल्युटली।
तर यदि केही केही देशहरू यस्ता छन् जहाँ कति धेरै मान्छेहरू दैनिक पानी औसत पानीभन्दा बढी कफी खाएर बसिरहेको हुन्छन्।
हजुर, अब एभरेज अमेरिकनले, जस्तै फर इक्जाम्पल एभरेज अमेरिकनले पानीभन्दा बढी कफी खान्छन्, दिनमा उनीहरूले 7-8 कप त कफी नै खान्छन्, होइन?
भले त्यो राम्रो बानी होइन।
अब यो बेसिकली हामीले एक्सपेन्सन गर्ने डिमान्ड पनि हाम्रो क्लाइन्ट्स नैबाट आयो। हामीले सुरुवात गऱ्यो, पहिला एउटै आउटलेट सुरुवात गर्दाखेरि हामी कन्फिडेन्ट थिएन कि यो चल्छ कि चल्दैन, होइन? मेहनत गऱ्यौँ, होइन? हामीले धैर्य गऱ्यौँ, त्यसको रिजल्ट पछि 3-4 वर्षपछि राम्रै आयो। अनि अहिले मैले भने जस्तै कफी यति पपुलर सोसियल बेभरेज भयो, यो खानालाई समय चाहिँदैन। अनि क्लाइन्ट्सको बिस्तारै डिमान्ड के आउन थाल्यो भने अरू ठाउँमा भए पनि हामीलाई कन्भिनियन्ट हुन्थ्यो, होइन? अनि 4-5 वर्षपछि चाहिँ इभन हामीमा पनि एउटा के कन्फिडेन्ट आयो भने मेबी यो कफीले अर्को बेसिकली ऊ लिन सक्छ, स्टेप लिन सक्छ, होइन? एक दुईवटा गरौँ न त एक्सपेन्सन, होइन? ठमेलमा हामीले काठमाडौँ गेस्ट हाउसमा सानो अर्को हिमालयन जावा खोल्यौँ, होइन? त्यहाँ पनि एकदमै राम्रो रेस्पोन्स, होइन? अनि बिस्तारै यसरी यस्तै गरेर आउटलेट्सहरू मल्टिप्लाई हुँदै गऱ्यो, होइन? अनि अहिले झन् जति बढायो, अहिले 14वटा पुग्यो, अर्को 30वटाको डिमान्ड छ, होइन? तर हामीले के गरिरहेछौँ भन्दाखेरि हामी आफै मात्रै एक्सप्यान्ड गर्ने होइन। अनि मैले बेसिकली हामीले हिमालयन जावा एज अ कम्पनीले के गरेको छौँ भने हामीले स्कुल खोलेको छौँ, अहिले कफीको स्कुल खोलेको छौँ सिभिल मलमा, हामी ट्रेनिङ दिन्छौँ, होइन?
ट्रेनिङ दिनुहुन्छ तपाईँको ब्यारिस्टा वर्कसप भनेर।
हामी बरिस्टा वर्कसप पनि गर्छौँ। हाम्रो कतिपय क्लाइन्ट्सहरू, स्टुडेन्ट्सहरू विदेश पनि जान्छन्। अनि 15 देखि 20% बेसिकली हाम्रो स्टुडेन्ट्स भनेको नेपालमा बसेर हिमालयन जावालाई बेसिकली रोल मोडल मानेर कफीमा बेसिकली उनीहरू इन्सपायर्ड, कफी सप नै गर्ने भनेर उनीहरू हाम्रो स्कुलमा आउँछौँ। सो हाम्रो चाहिँ सोच हामीले नै सबै ठाउँमा एक्सपेन्सन गर्नु पर्दैन, हामीले यङ अन्टरप्रेनर्सहरूलाई हामीले इन्करेज गर्न सक्छौँ, होइन? त्यो इन्टेन्सनले हामीले बेसिकली स्कुल खोलेको हो, होइन? अनि त्यो इन्टेन्सनले हामीले चाहिँ हाम्रो ट्रेडिङ कम्पनीबाट हामीले बेसिकली मसिन्सहरू पनि इम्पोर्ट गर्छौँ।
फेरि यस्तो त हुँदैन कि हामी कहाँ चाहिँ अर्को एउटा विचित्रको चलन छ नि, इनिसिएट कुनै एउटा इनोभेटिभ आइडिया आफूसँग नहुने, आफूले इनिसिएट नगर्ने, तर कसैले गरेको एउटा सक्सेसफुल मोडल छ भने यति धेरै मान्छेले फेरि त्यही काम गर्ने कि अनि त्यो ग्राहकको सङ्ख्याभन्दा बढी यता व्यापारको सङ्ख्या बढी हुन्छ र अनि त्यो मोडलले पछि काम नगरेर फेल हुने स्थिति छ नि।
हजुर हजुर,
त्यो भइरहेको छैन, डिमान्ड नै धेरै छ।
होइन त्यो पनि छ। नो, त्यसले नो, डिमान्ड डेफिनेटली बढी छ, होइन? तर तपाईँले छैन, मैले देखेको काठमाडौँ भक्तपुर र पाटन गर्दाखेरि अबाउट 800 प्लस कफी सप छ, तर यो नम्बर, यो ट्रेन्ड चाहिँ एकदम ग्रो भइरहेछ।
आजको दिनमा कति 4000वटा कफी पसल छन् त्यसभरिमा? देशभरिमा 2000 पनि छैन त्यसो भए।
देशभरि गर्ने हो भने अबाउट हामी चाहिँ एक्ज्याक्ट फिगर छैन, तर अप्रोक्सिमेटली अबाउट 2000 त पुग्यो होला, होइन? अनि हाम्रो स्कुल खोल्ने होल इन्टेन्सन नै बेसिकली यो बिजनेस कस्तो बिजनेस हो त, होइन? यो बिजनेसमा आउन कतिको इन्भेस्टमेन्ट चाहिन्छ, होइन? कस्तो बेसिकली प्रडक्ट बेच्ने हो, कतिको मार्जिन एक्सपेक्ट गर्न सकिन्छ, इनिसियल क्यापिटल कति चाहिन्छ, रिटर्न अफ इन्भेस्टमेन्ट कतिको हुन्छ, होइन? सो हाम्रो स्कुलबाट एटलिस्ट यो ट्रेनिङमा चाहिँ एटलिस्ट हाम्रो स्टुडेन्टले के सिक्छ भन्दाखेरि 9 देखि 10 दिनको ट्रेनिङ गर्दाखेरि कतिपय स्टुडेन्टले चाहिँ ए यो व्यापार मेरो लागि होइन, 9 दिनको मैले कोर्स त गरेँ, अब म यसमा फर्दर कन्टिन्यू गर्दिनँ, होइन?
यो ट्रेनिङमा सिकाउनुहुन्छ। ब्युटिफुल
तर इमेजिन गर्नु न कतिपय बिजनेसहरू जुन काठमाडौँमा इमर्ज भइरहेछ, होइन? तपाईँले भन्नुभएको जस्तै बिजनेस गऱ्यो, 2 दिन 3-4 महिना हेऱ्यो, 6 महिना हेऱ्यो, चलेन, बन्द गरेर हिँडिहाल्यो, पैसा त डुब्यो, होइन? सो एटलिस्ट 10 डेजको प्रोग्रामले त्यो इन्डिभिजुअल, त्यो अन्टरप्रेनर जो चाहिँ यो बिजनेसमा आउन इन्करेज छ नि, उसलाई सबै फिगर्सहरू देखेपछि कि ऊ मोटिभेट हुन्छ कि ऊ डिमोटिभेट हुन्छ, होइन? एटलिस्ट त्यो सर्टन कस्टमा त उसले डिसिजन गर्न पायो नि, यो भेन्चरबाट म अगाडि बढ्ने कि नबढ्ने, होइन?
एक्ज्याक्टली। तर उसँग त्यति नै धेरै मन हुनुपर्छ नि।
मन हुनु पर्यो, मन हुनु पर्यो।
सबभन्दा ठुलो कुरा त मन हो नि, होइन?
अनि
व्यापार, व्यवसाय, अध्ययन, पेसा, तपाईँ जे गर्नुहुन्छ मन हुनु।
हजुर
अब यो मनको कुरा आइसकेपछि म तपाईँलाई एउटा सोध्न मन लाग्यो कि
हजुर
यो मेरो प्रश्न धेरै मेरा युवा दर्शकप्रति लक्षित छ कि योजनाहरू सबैको हुन्छन्, भयङ्कर विशाल आइडियाजहरू आउँछ दिमागमा, अनि त्यो मनमा त्यो आइडियाजहरू परिपक्व हुँदै जान्छन्, अनि बिचमा त्यसमा पहिरो जान्छ, खस्छ।
हजुर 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 हजुर
कति योजनाहरू मनमा नै बिलाउँछन्, सकिन्छ, र धेरैको केसमा त्यही नै हुन्छ।
हजुर
तपाईँहरू दुईजना अथवा तपाईँहरू जस्ता सफल उद्यमीहरू जसले ट्याक गर्नुभयो र आजको दिन
हजुर हजुर
तपाईँ आकाशमा हुनुहुन्छ, तपाईँको ब्रान्ड तपाईँ गर्व गरेर हिँड्नुहुन्छ, तर कति धेरैले त्यही योजनालाई मूर्त रूप दिन नसक्दाखेरि जहाँको त्यही हुनुहुन्छ।
हजुर।
मलाई भनिदिनुहोस् कि त्यस्तो खालको योजनाहरूलाई मूर्त रूप दिनलाई, इम्प्लिमेन्ट गर्नलाई चाहिने एसेन्सियल एलिमेन्ट्सहरू के के हो, तत्त्वहरू के के हो, उसको एउटा प्रतिबद्धता होला, उसको पारिवारिक सपोर्ट होला, समाजमा अरू फाइनेन्सियल सहयोग गर्ने संस्थाहरू होलान्।
हजुर हजुर।
के के चाहिन्छ तत्त्वहरू, के केले एउटा राम्रो सफल उद्यमी बनाउन सहयोग गर्छ?
नम्बर वान डेफिनेटली प्यासन मेरो हिसाबमा, किन I was very passionate. अनि एब्सोल्युटली एकदमै मन।
मनले जे भन्छ मन परेको कुरामा
मैले मेरो कफी सप बिजनेस गर्दाखेरि इभन दिनमा 10 जना मात्रै कस्टमर आउँदाखेरि पनि म कहिले डिमोटिभेट भएन, होइन। मलाई सेल्सभन्दा बढी आफ्नो इन्ट्रेस्ट, होइन, सेल्सभन्दा बढी एन्ड अफ the डेमा मैले जे गरिरहेको थिएँ म एकदम इन्जोय गरिरहेको थिएँ, होइन। Sales was always secondary, primary चाहिँ मैले जे गरिरहेको छु म त्यसमा खुसी छु कि छैन, होइन। सो मैले जे गरिरहेको थिएँ म खुसी थिएँ। अनि त्यसपछि सेकेन्डरी म्याटर्स, ए आज अलि सेल्स भएन, मेबी अर्को दिन त होला नि, होइन। So definitely first thing is passion. अनि सेकेन्ड थिङ चाहिँ यो कुनै पनि कफी सप बिजनेस मात्रै होइन, कुनै पनि व्यापार गर्दाखेरि मेरो विचारमा प्रपर प्लानिङ एकदम आवश्यक छ, योजना।
योजना रिसर्च गर्नु पर्यो। अघि सुशीलजीले सङ्केत गर्नुभएको थियो, म जे गर्न आँटिरहेको छु त्यसको स्कोप अथवा त्यसको सम्भावना कति छ, त्यसको लागत कति छ, ती सबै कुराहरूको बडो मिठो विश्लेषण, राम्रो सुन्दर विश्लेषण, सूक्ष्म विश्लेषण गर्नु पर्यो।
एब्सोल्युटली। हजुर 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 हजुर। नो, म तपाईँलाई यसमा एउटा एकदम इन्ट्रेस्टिङ कुरा भन्छु। मैले हिमालयन जावा स्टार्ट गर्नेभन्दा अगाडि 6 हप्ताको एकदमै इन्टेन्सिभ सर्वे गरेको थिएँ आफैले। म डोर टु डोर गएर सर्वे गरेको थिएँ। अनि त्यो सर्वेमा बेसिकली मैले 6-7वटा आफ्नै हिसाबले क्वेसन्सहरू रेडी गरेको थिएँ, होइन। त्यसमा सपोज काठमाडौँमा कफी सप खोल्यो भने कस्तो होला, कुन लोकेसनमा खोल्यो भने बेटर होला, तपाईँ यदि कफी सपमा आउनुभयो भने कति एभरेजमा कति स्पेन्ड गर्नुहुन्छ र दिनमा कति कफी कप खानुहुन्छ र प्रमोट गर्ने आइडियाजहरू, सिम्पल क्वेसन्सहरू राखेर मैले क्वेसनहरू बनाएर एटलिस्ट पनि म 300वटा जति अफिसमा डोर टु डोर पुगेको छु आफैले, होइन। तर मलाई त्यो क्वेसनरले बेसिकली जुन
300वटा अफिसमा मान्छेलाई भेटेर यो प्रश्न भरिदिनुहोस्, म यो व्यापार सुरु गर्न आँट्दैछु, यसले कति काम गर्छ भनेर सोध्नुभयो।
भेटेर यस मैले सोधेँ, अनि त्यो क्वेसनर्सहरू मसँग आजको दिनमा पनि छ, होइन। अनि त्यसमा जति पनि नम्बर्सहरू, डाटाहरू मैले बेसिकली कलेक्ट गरेँ नि, त्यो डाटाजहरू एकदमै रङ थियो, होइन।
ए
किन भन्दाखेरि हामी बेसिकली कुनै पनि अफिसमा गयो, एउटा दाइलाई भेट्यो, दाइ म कफी सप खोल्दैछु, मेरो सानो क्वेसनर छ, प्लिज भरिदिनु भन्दाखेरि दाइले के फिल गर्नुहुन्थ्यो भने भाइ बिचरा अफिसको डोरसम्म आएर छ, उसले चाहिँ एकदम रियलिस्टिक फिगर भन्दा पनि लेखिदिइहालौँ न, just for sake of writing they're writing it हुन्छ नि।
क्विकली तपाईँलाई रेस्पोन्स मात्रै गरे।
सो दिनमा 3 कप कफी खाने, I don't mind spending like 100 rupees for cup of coffee.
ठिक छ, त्यो एउटा रिसर्च थियो, तपाईँको मन थियो।
हजुर
पुँजी कति इम्पोर्टेन्ट हुन्छ? तपाईँ एउटा धनी परिवारको छोरा भएकोले तपाईँलाई व्यापार सुरु गर्न सजिलो भयो अथवा अरू के थियो?
होइन, मेरो पुँजी, मेरो हिमालयन जावा कफी सपमा मैले स्टार्ट गर्दा मेरो पुँजी वाज भेरी मिनिमम। मेरो पुँजी was less than 10 lakhs rupees, 10 लाखभन्दा कमै थियो, जुन मैले अस्ट्रेलियामा बस्दाखेरि मैले आफै कमाएको, होइन। मेरो पुँजी वाज भेरी लिमिटेड।
ए विद्यार्थीको समयमा तपाईँले जति आर्जिनु भयो त्यही पैसाको लगानीमा
त्यो सेभिङलाई मैले रिइन्भेस्ट गरेको।
आजको दिनमा कति पुँजी छ यसको?
मेरो घरमा यसको
त्यो सुरुवात गरेको दिनदेखि धेरै गुणा भयो
I don't know, अब मैले भने नि त्यही सुरुमा मैले जुन एउटा इस्टाब्लिस मैले आउटलेट रेडी गरेँ त्यसबाटै मल्टिप्लाई गरेर लगेको हो, तर मोनिटरी भ्यालुमा मैले अहिलेसम्म इभ्यालुएसन गरेको छैन।
अथवा ती आज कतिवटा भन्दा बढी ब्रान्च भन्नुभयो देश विदेश, 14वटा भन्दा बढी शाखाहरू त्यसैका उत्पादन हुन्, त्यसैले कमाएको।
14वटा भइसकेको छ। हजुर, त्यसकै उत्पादन हो। एब्सोल्युटली।
ओके सुशीलजी, इन्ट्रेस्टिङली म फेरि पनि यो प्रश्न पनि मेरा युवा केही उद्यमशीलता गर्न चाहने युवाहरूप्रति नै लक्षित छ।
हजुर
पुँजी कति इम्पोर्टेन्ट हुन्छ, कसरी जुटाउने पुँजी व्यवसाय गर्नु? हुन त तपाईँ एउटा चालु चलिरहेको एउटा बाजेको सेकुवालाई संस्थागत रूप दिनलाई त्यहाँको प्रमुख कार्यकारी अधिकृत सिइओको रूपमा काम गर्नुहुन्छ, तर अरू आम युवाहरूलाई कुनै एउटा व्यवसाय सुरु गर्नु पर्यो, एउटा कुनै उद्यमशीलता सुरु गर्नु पर्यो भने उहाँले भने जस्तै एउटा मन चाहियो, उसको साँच्चै ठुलो लगाव चाहियो र उहाँले भने जस्तै यो हदसम्मको मेहनत पनि गर्न सक्नुपर्छ कि मेरो व्यवसायका सम्भावित कुराहरू के के हुन् अथवा यो कुन धरातलमा छ र यसको भोलि भविष्यमा यो कुन रूपमा लान सक्छु भनेर जुन क्वेसनहरू लिएर 300 भन्दा बढी मान्छेको ढोकामा पुग्नु भने पुँजी कति इम्पोर्टेन्ट छ अथवा अरू के के छन् चाहिन्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने capital is secondary, capital is secondary.
A पुँजी चाहिँ
Of course capital चाहिँ चाहिन्छ सुरुमा चाहिँ। I think idea is very important. Idea हुनु पर्यो र आइडिया पनि यस्तो हुनु पर्यो कि you should really love that idea. Business आइडियाको कुराहरू छ, जस्तो दाइले भने जस्तै प्यासन is important भन्नुको अर्को वेमा चाहिँ you should really love what you trying to do. त्यो भयो, लभ गर्यो भने नै बल्ल हामी मिसन, भिजन, क्लियर कट कुराहरू आउँछ क्या। त्यसपछि पुँजी is of course necessary. तपाईँको मलाई अर्को त्योभन्दा पनि, क्यापिटलभन्दा पनि अर्को चाहिँ अन्टरप्रेनर्सहरूलाई चाहिँ एकदमै नेसेसरी हुने भनेको चाहिँ, by the way, I teach entrepreneurship at Kathmandu College of Management also. त्यहाँ पनि म यही भन्छु, risk taking behavior is equal important too, किनभने स्पेसली नेपालको कन्टेक्समा चाहिँ अन्टरप्रेनर हुनुभन्दा पनि कसैको लागि काम गर्ने चाहिँ बढी त्यो हाम्रो ट्रेन्ड।
होइन, तर एन्टरप्रेनर हुनलाई फेरि अर्को व्यवहारिक पक्ष हेऱ्यो भने पनि आम नेपालीहरू हामी धेरै मान्छेको आर्थिक अवस्था त्यस्तो धेरै सशक्त त होइन, सानो एउटा खेत होला, सानो एउटा जग्गा होला, त्यो दुबई कतार जाने मान्छेले पनि त्यो जग्गा धरोटी राखेर ब्याङ्कमै राखेर गएको हुनसक्छन्।
हजुर हजुर,
अब अर्को रिस्क लिँदाखेरि पनि त त्यो अलिकति जग्गा ब्याङ्कमा राखेर एउटा उद्योग सुरु गरिहालौँ, तर त्यसले ढङ्ग पुगेन र उद्योग चलेन भने त फेरि घर न घाट हुन्छ।
एक्ज्याक्टली। तपाईँ सबै बिजनेसहरू सक्सेसफुल हुन्छन् भन्ने पनि छैन होइन, तर मैले भन्न खोजेको चाहिँ आइडिया क्लियर कट छ, if you have the passion and डेडिकेसनको कुराहरू छ, फेलियर त अफकोर्स भइहाल्छ।
रिसर्च गरेको हुनु पर्यो, स्कोप भएको क्षेत्र हुनु पर्यो,
रिसर्च क्षेत्र हुनु पऱ्यो, रिसर्च पनि एकदम डिप लेभलको रिसर्चले पनि काम लाग्छ जस्तो लाग्दैन, किन कहिले गट इन्स्टिङको कुराहरू।
कहिले कहिले काम भएन। अनि रेफरेन्स पनि लिन सकिन्छ। तपाईँहरूले अहिले जे गर्नु कति धेरै त स्ट्याब्लिस इन्टरनेसनल कति मान्यताहरू अथवा अभ्यास प्र्याक्टिसहरू छन् होइन।
एक्ज्याक्टली, हजुर,
तपाईँले हिमालयन जावाको चेन बनाइरहँदाखेरि त्यस्तै कुनै ब्रान्ड, इन्टरनेसनल ब्रान्डको संसारभरि नेटवर्क त थियो होला, ब्रान्डहरू थियो, तर तपाईँले बुझ्नु के मात्रै भयो भने मेरो देशमा अरूको मुलुकको भन्दा राम्रो कफी बन्छ, उत्पादन हुन्छ, त्यसको स्वाद छ होइन, त्यसकारण म त्यो बेच्न सक्छु।
थियो हजुर, डेफिनेटली। हजुर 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 हजुर
मान्छेलाई कफीको स्वाद त छँदै थियो, म अर्को मिठो स्वाद दिन्छु भनेर भन्नु।
एब्सोल्युटली
एक्ज्याक्टली। म चाहिँ क्यापिटलको कुरामा आउँदाखेरि चाहिँ of course access to finance is very important होइन, तर तपाईँहरूले चाहिँ डेटा नै भन्नु पऱ्यो भने चाहिँ होइन, जो चाहिँ रियल अन्टरप्रेनर छ विश्वभरि, नेपालको मात्रै होइन, जस्तो दाइले भन्नुभयो he didn't have lot money होइन, हाम्रो चाहिँ बाजेको सेकुवा पनि पैसा भएर चाहिँ सुरु भएको होइन, मिस्टर दिननाथ भण्डारीले चाहिँ एक्ज्याक्टली त्यो होइन, त्यहीँबाट अब 1-2 किलो मासु त दिन्छ, सुरुमा त उधारोमा पनि ल्याउन सकिन्छ, अनि पछि अलिकति पोटेन्सियल देख्न थाल्यो भने त सबैले मान्छेले पताउन पनि थाल्छन्।
एक्ज्याक्टली 2-4 किलो खसीको मासुबाट सुरु गर्न कसैले सापटै दिएको हुनसक्छ पैसा, अनि काम सानो हुँदैन होइन। अर्को ठुलो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ काम सानो हुँदैन, सानोबाट सुरु गर्न सकिन्छ र धैर्य गर्न सक्यो भने आज त्यो नेपाली ब्रान्ड इन्टरनेसनल मार्केटमा जान सक्छ।
काम सानो हुँदैन, म त्यही भन्छु। एक्ज्याक्ट, सानोबाट एप्स। म अर्को एउटा इक्जाम्पल दिन्छु तपाईँलाई होइन, जस्तो ठुलो इक्जाम्पल फेसबुकको कुराहरू। फेसबुक चाहिँ तपाईँको चाहिँ 5-6 वर्षपछि मात्रै प्रफिटेबल भयो, only after 5 or 6 years।
मलाई अर्को एउटा कुरा भनिदिनुहोस्, मैले यो मुलुकमा धेरै ठुल्ठुला संस्थाहरू देखेको छु, धेरै धनी मान्छेहरू देखेको छु, धेरै धनी मान्छेहरू देखेको छु, धनी संस्थाहरू देखेको छु, तर त्यति धेरै धनी मन र धनी मन भएका संस्थाहरू देखेको छैन।
हजुर हजुर
तपाईँको बाजेको सेकुवा नाम गरेको व्यापारिक संस्थाले अथवा व्यापारिक संस्था भन्छ अहिले, यसले चाहिँ बाजेको फाउन्डेसन पनि बनाएको छ।
हजुर हजुर।
यसले के के समाजसेवा गर्छ मेरा दर्शकलाई भनिदिनुहोस्।
होइन, तपाईँको चाहिँ हामी चाहिँ स्पेसली बाजेको फाउन्डेसनबाट चाहिँ हामी च्यारिटी काम चाहिँ नगर्ने। म एकदमै च्यारिटीमा मेरो चाहिँ 50-50 ऊ हो, के अरे च्यारिटी भनेको केही कुराहरूमा च्यारिटी गर्नुपर्छ, धेरै कुराहरूमा चाहिँ च्यारिटी गर्नु हुँदैन, सक्दिनँ।
सबै जिम्मा म लिन सक्दिनँ भन्ने कुरा।
हामी चाहिँ इम्पावरमेन्ट तपाईँको स्पेसली बाजेको फाउन्डेसनबाट चाहिँ हामीले गर्न खोजेको कतिपय कुरा एक्सेस टु क्यापिटलकै कुरा होला। जस्तो हाम्रो चाहिँ कुनै स्टाफले, जस्तो म फ्रेन्चाइज मोडलमै आउँछु र बाजेको फाउन्डेसनलाई जोड्छु, हाम्रो फ्रेन्चाइज मोडल चाहिँ कसरी सुरु गरेका छौँ हामीहरूले भनेपछि we want our number one priority are our employees। हामी चाहिँ हाम्रो इम्प्लोइलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छौँ। मानव काम गर्नेले चाहिँ
बाजेको सेकुवामा काम गर्ने कामदारले अर्को शाखा खोल्न सक्छ, त्यसका लागि तपाईँले आर्थिक रूपमा तालिम अरू सबै हिसाबले सहयोग गर्नुहुन्छ,
खोल्न सक्छ, हामी गर्छौँ सबै आर्थिक रूपमा केही गर्छौँ, सबै पनि हामी बर्डन लिनु हुँदैन, किनभने त्यो पनि फ्री प्रोत्साहन गर्छौँ, लास्टमा त हामी बस्दिन्छौँ नि।
ठिक छ, प्रोत्साहन गर्नुहुन्छ तपाईँले।
जस्तो अहिले बाजेको सेकुवा सातदोबाटोको फ्रेन्चाइज चाहिँ हाम्रो 32 पुतली ब्रान्चको चाहिँ म्यानेजर र त्यहाँको सेफ दुईजना भएर चाहिँ चलाउनु भएको। So they invested, we help them little.
वाह,
हाम्रो टेक्निकल सपोर्ट छ, फाइनेन्सियल पनि होला होइन।
आजको दिनमा बाजेको सेकुवामा कुनै मान्छे सेकुवा पोल्नका लागि तपाईँको जागिरका लागि प्रवेश गर्यो भने यो निश्चित छ कि कुनै दिन अथवा कुनै समय त्यो सेकुवा पोल्ने कामदार भोलि बाजेको सेकुवाको धनी हुन्छ, काहीँ एउटा ब्रान्च खोल्छ।
हजुर, एकदमै हाम्रो सोचाइ नै त्यही नै। किन हामीले त्यसलाई पनि किन प्रमोट गर्न खोजेको त्यसमा भन्दाखेरि हाम्रो म्यानेजरहरूले चाहिँ मजाले आफ्नो आउटले चलाउन सक्नुहुन्छ।
ब्युटिफुल मोडल,
एउटा हामी, म अथवा चेतन भण्डारी अथवा हाम्रो एक्जिक्युटिभ लेभलको कोही पनि साथीहरू चाहिँ सधैँभरि ब्रान्चमा त हुनुहुन्न, चलाउने त म्यानेजरले र त्यहाँको स्टाफले नै हो। भनेपछि why not they start their own? ट्रेनिङहरू हामी गर्छौँ, दाइले गरे जस्तै स्कुल, हाम्रो स्कुल त छैन, तर हामी टेक्निकल सपोर्ट प्रोभाइड गर्छौँ। त्यो मोडलमा चाहिँ अहिले चाहिँ हामी त्यही मैले पछि पनि भन्छु होइन, यो वर्षभित्र 5वटा खोल्ने, यो आर्थिक वर्षभित्र नेपाल र भरतपुर र बुटोलमा पनि कुरा भइरहेछ, र अबको 5 वर्षभित्र चाहिँ काठमाडौँको मेजर सिटिजहरूमा चाहिँ बाजेको सेकुवा फ्रेन्चाइज चाहिँ पुर्याउने, तर फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो चाहिँ इम्प्लोइजले नै होस्।
इन्ट्रेस्टिङ. गगनजी, तपाईँले अघि भन्नुभयो कि नेपालको कफीको स्वाद अथवा त्यो पहाडी हिमाली त्यो स्वच्छ त्यो चिसो हावापानीमा उत्पादन हुने भएकोले त्यो अलिकति विशेष खालको छ,
हजुर।
हजुर
त्यसको त्यो अल्टिट्युडमा माथिको उचाइमा फल्ने भएकोले त्यसको अलिकति विशेषता, स्वाद सबै कुराहरू राम्रो छ, एकदमै एरोमेटिक छ, अरूभन्दा खतरै छ भन्ने आशय तपाईँले दिइसक्नुभयो। त्यो त एउटा पक्ष भयो, तर त्यसलाई हामीले व्यावसायिक उत्पादन गर्न सकेका छौँ।
हजुर,
त्यसलाई सरकारले अथवा सामुदायिक रूपमा अथवा निजी तहमा त्यसको उत्पादन कस्तो छ, कुल उत्पादन कति छ यो देशमा र हामी त्यसको निर्यातको स्थिति कस्तो छ? के अझै हामी विदेशबाटै कफी ल्याएर बेच्छौँ? कुल उत्पादन कति छ यो देशमा र हामी त्यसको निर्यातको स्थिति कस्तो छ? के अझै हामी विदेशबाटै कफी ल्याएर बेच्छौँ?
होइन, विदेशबाट कफी पनि डेफिनेटली आइरहेछ, तर त्यही भने 15 इयर्स अगाडि मैले यो बिजनेस स्टार्ट गर्दाखेरि नेपालको total production was less than 18 tons, होइन? तर आजको दिनमा पनि इन स्प्यान अफ 15 इयर्समा पनि त्यति ड्रास्टिक तपाईँको इन्क्रिज त हुन सकेका छैन। आजको दिनमा हामीले एप्रोक्सिमेटली अबाउट 650 टन्स जति हामीले उत्पादन गरेको छ, 650 टन। अब यो डिमान्ड एकदम हाई छ, तर कृषकहरू चाहिँ बेसिकली फार्मर्सहरू यसमा त्यति धेरै इन्करेज नभएको एउटा मेन रिजन के छ भन्दाखेरि धान पो अहिले रोप्यो, नेक्स्ट इयर त हार्भेस्ट हुन्छ। तर कफीको प्रब्लम के छ भने अहिले रोप्यो भने तपाईँको फर्स्ट हार्भेस्ट चाहिँ 5 इयर्समा हुन्छ, 5 वर्ष के गर्ने त, होइन? जबसम्म गभर्मेन्टको राम्रो प्लानिङहरू हुँदैन नि र सपोर्ट त्यो फार्मर्सलाई हुँदैन नि, फार्मर्सलाई पनि बेसिकली खानु त पर्यो, जिउनु त पर्यो, होइन?
ए,
हाम्रो फार्मर्सहरू कफीमा त्यति धेरै मोटिभेट नभएको एउटा फ्याक्टर चाहिँ यो पनि हो।
यो मध्यपश्चिमाञ्चलको क्षेत्रहरूमा यो पाल्पा
तपाईँको अहिले नेपाल अधिराज्यको धेरै जस्तो जिल्लामा हजुर धेरै ठाउँमा उत्पादन हुन्छ, डेफिनेटली एकदमै धेरै ठाउँमा उत्पादन भइरहेछ।
मध्यमाञ्चल क्षेत्र भनौँ धेरै
अब नेपालको कफीलाई जे ओभरअल त्यसलाई इभ्यालुएट गर्ने हो भने यो वर्ल्डको सबभन्दा बेस्ट कफी पनि होइन, यो वर्ल्डको सबभन्दा वर्स्ट कफी पनि होइन, होइन? तर जे कफी हामीले उत्पादन गर्छौँ नि, it's a very interesting coffee के, होइन? किन नेपाल भनेको देश त कफी भन्दा नि चियाको लागि चिनिन्छ नि, होइन?
हो,
अनि अब हामीले आजभन्दा 6 वर्ष अगाडि तपाईँको 30% अफ कफी डोमेस्टिकली कन्ज्युम हुन्थ्यो, 70% कफी चाहिँ अलमोस्ट तपाईँको एक्सपोर्ट हुन्थ्यो, होइन? आजको दिनमा हामीसँग एक्ज्याक्ट डाटा नभए पनि I assume, होइन, मेरो विचारमा 90% भन्दा बढी कफी तपाईँको डोमेस्टिकली कन्ज्युम भइरहेछ र 10% मात्र तपाईँको एक्सपोर्टलाई छ, जबकि हाम्रो बढिरहेछ,
कफी खाने कल्चर बढ्यो, उत्पादन भने जस्तो गरेर बढेको छैन।
अलमोस्ट स्ट्याग्नेन्ट छ, त्यति बढ्न सकेको छैन।
तपाईँले केही जोड गर्नु भएको छ? शाखाहरू विस्तार मात्रै गरेर त पुगेन हिमालयन जावाले, किसानहरूसँग पनि काम गर्नु भयो होला।
हामीले हिमालयन जावाको स्कुलले र हिमालयन जावा एज अ कम्पनीले बेसिकली के गरिरहेछ भने जति पनि नेपाल अधिराज्यको किसानहरूलाई एटलिस्ट वर्षको एकचोटि दुईचोटि हाम्रो स्कुलमा ल्याउँछौँ, होइन? हामी इन्टरेक्टिभ प्रोग्राम राख्छौँ, हामी ट्रेनिङ गराउँछौँ, हामी कपिङ भन्ने सेसन गराउँछौँ। त्यसको लागि विभिन्न कफीको एक्सपर्ट विभिन्न संसारको विभिन्न ठाउँबाट आउँछन्, होइन? 3 दिनको हामी वर्कसप गराउँछौँ, होइन? अब हामी कफी सप चलाउने मान्छे खेतीतिर लाग्यो भने कफी सप फेरि कसले चलाउने, होइन? तर एटलिस्ट हामीले चाहिँ हिमालयन जावा कम्पनीले चाहिँ किसानसँग एकदमै नजदिक भएर, कफी बोर्डसँग एकदम नजदिक भएर हामीले चाहिँ काम गरिरहेछौँ, होइन?
ओके, सरकारसँग नीतिगत तहमा यसलाई अलिकति
गरिरहेछौँ, कफी बोर्डसँगै बसेर हामीले काम गरिरहेछौँ, होइन? एभ्री इयर तपाईँको वर्षको एकचोटि चाहिँ किसानलाई बेसिकली ट्रेनिङ प्रोग्राम पनि हामी अर्गनाइज गर्छौँ। इभन यो नोभेम्बरको तपाईँको 17मा पनि नेपालको कफी दिवस भनौँ न, एभ्री नोभेम्बर 17मा चाहिँ हामी मनाउँछौँ, अनि त्यसको लागि पनि हामी प्लान गर्दैछौँ। अनि नेक्स्ट इयर मार्चको तपाईँको 6, 7 र 8मा चाहिँ पहिलो फर्स्ट हामी अल नेपाल कफी फेस्टिभल गर्दैछौँ, होइन? मार्चको 6, 7 एन्ड 8मा यो चाहिँ पहिलो हाम्रो पनि प्रयास। त्यो चाहिँ बेसिकली सोकेस, कफी सोकेस नेपाल भन्छ नि। तपाईँ नेपालमा कति ब्रान्डका कफीहरू छन्, कुन कुन ठाउँमा उत्पादन भइरहेछ, कस्तो बेसिकली इक्विपमेन्ट्सहरू तपाईँको प्रोसेसिङ गर्न युज भइरहेछ, होइन? कति कफी सप छन्, कस्तो मसिन्सहरू इम्पोर्ट भइरहेछ,
त्यसले विदेशबाट आयात गरेको कफी अथवा कफी खानुपर्छ, कफी संस्कृति भन्ने त्यो विकास भन्दा पनि यही स्थानीय तहमा कफी उत्पादन गर्नलाई किसानलाई अलिकति प्रोत्साहन गर्ने खालको हो, अथवा नेपालमा भएका कफीहरूको महत्त्व बढाउन।
हजुर हजुर, एब्सोल्युटली एब्सोल्युटली, हजुर एकदम। त्यो होल बेसिकली तपाईँको कफी फेस्टिभल चाहिँ सोकेस कफी नेपाल भन्छ नि, होइन?
इन्ट्रेस्टिङ, Great.
That's the whole thing.
Sushilji, उहाँले भने जस्तै तपाईँहरूको पनि के नेपाली किसानहरूसँग मिलेर राम्रा स्वस्थ गतिला खसीहरू उत्पादनमा किसानको पनि अलिकति आय स्तर बढोस् भन्ने खालको त्यस्तो पनि छ?
छ, एकदमै छ। उहाँले भने जस्तै हामीहरू चाहिँ खसीको मासुबाट सेकुवा बनाएर बेच्ने हो, त्यही नै that's what we do the best। हामी पनि फिजिबिलिटी स्टडी गर्यो फरेन पार्टनर्सहरूसँग पनि, हेर्दाखेरि चाहिँ हामी चाहिँ बेच्नेमै बढी सीमित हुने हो कि जस्तो चाहिँ हाम्रो कन्क्लुजनमा पनि पुग्यो। भन्नुको अर्थ अर्को स्ट्यान्डर्ड टर्ममा भन्दाखेरि स्पेसलाइजेसन चाहिँ एउटामा गर्दा बेटर हुन्छ, तर हामी नै खसी पाल्न उत्पादन गर्न थाल्यो भने त्यो राम्रो हुँदैन कि, अलि राम्रो गरिँदैन कि भनेर चाहिँ हामीहरू पनि कन्ट्र्याक्ट फार्मिङको मोडलमा चाहिँ स्टडी गरिराखेका छौँ। हामीहरूले चाहिँ यो हेफर इन्टरनेसनलसँग पनि कुराहरू गरिराखेका छौँ, जस्तो हेफरले चाहिँ नेपालको गाउँभर काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ।
पहिलेदेखि काम गरिरहेको संस्थाहरू उनीहरू हो।
अब तर अलिकति लजिस्टिक्स प्रब्लम छ एउटा। अर्को कुरा चाहिँ हामीहरू इन्भेस्ट पनि गर्छौँ, यो फाउन्डेसनले चाहिँ यो पनि काम गर्ने भनेर नै हामीले खोले हो खास चाहिँ। तर एउटा प्रब्लम के भयो त भन्दाखेरि नेपाली खसी चाहिँ हाम्रो सेकुवाको लागि चाहिँ एकदम बेस्ट पनि नहुने छ अहिलेको अवस्थामा चाहिँ।
ए ए
किन भन्दाखेरि नेपालमा बढी खरी जातिको खसी उत्पादन हुन्छ र खरी जातिको मा चाहिँ सेकुवाको लागि चाहिँ बेस्ट बोसो अलिक कम हुन्छ। हामीलाई चाहिँ बोसो अलिकति चाहिन्छ किनभने नत्र डर छ क्या त्यो चाहिँ।
ए ए
त्यो भएर इन्डियाको केही खसीहरू चाहिँ हाम्रो लागि राम्रो, सेकुवाको लागि चाहिँ, करीको लागि चाहिँ होइन। तर अब हाम्रो उद्देश्य के हो त भन्दाखेरि नेपालमै त्यो जुन हामीलाई चाहिने खसी छ नि त्यो उत्पादन।
त्यस्ता जातका उन्नत जातका त्यो अनि गुणस्तर कतिको छ? मासुमा रोग हुन्छ अथवा मासुमा अरू धेरै पोलिटिक्स छ पनि भन्छन् नि होइन?
हजुर हजुर,
स्तरीय मासु पाइन्छ बजारमा कि बाजेको सेकुवा मात्रै पाइन्छ कि अन्त पाइँदैन, अथवा तपाईँहरू अस्वस्थै हुन्छ कि
तपाईँको चाहिँ होइन, अब हामीले त we make sure that यस्तो छ तपाईँको चाहिँ यसलाई चाहिँ अलिकति एनिमल किङडममा पनि गएर हेर्नुपर्छ होइन। बाख्रा चाहिँ चराचुरुङ्गे भन्दा चाहिँ अलिकति बढी इम्युनिटी चाहिँ बढी हुन्छ बाख्राको चाहिँ। र अहिलेसम्म पनि बाख्रामा चाहिँ भन्नाले खसीमा चाहिँ यो बाहिर आउटसाइड प्रडक्सन आउँदैन र इन्जेक्सन पनि लगाउन सक्ने अवस्था पनि छैन भन्छ है, स्टडीले त्यही देखाएको छ।
बाहिरको रोग आउँदैन भन्ने कुरो? ए ए
तर कुखुराहरूमा लगायत चराचुरुङ्गीमा चाहिँ अझ अहिले पनि हुन्छ। र फेरि के छ भन्दाखेरि त्यहाँ धेरै मोडिफिकेसन भइसकेको छ चराचुरुङ्गीमा, बाख्रामा चाहिँ त्यो लेभलको मोडिफिकेसन भएको छैन। र अहिले चाहिँ हामी लिने भनेको we make sure we get the best product from the retail market. तर अब एउटा कुनै एउटा यस्तो मेकानिजम पनि छैन छनलाई चाहिँ। त्यही भएर पनि हामी चाहिँ we want यो गोट फार्मिङमा पनि कन्ट्र्याक्ट मोडलमा गर्न खोजेको के हो त भन्दाखेरि we want to make sure that our customers can identify where our supply is, origin of supply is. र यही मोडलमा हामी भेजिटेबल्समा पनि जाने सोचिरहेको छौँ।
ए
भेजिटेबल्समा पनि एउटा रिच अफ the restaurant भन्ने एउटा कन्सेप्ट हामी भर्खरै स्टडी हुँदैछ। जस्तो हाम्रो बाजेको सेकुवामा चाहिँ प्रयोग हुने मानव तपाईँ गोलभेडा चाहिँ एउटा पर्टिकुलर ठाउँबाट मात्रै आओस् कि अदुवा पर्टिकुलर ठाउँबाट आओस्, भन्नुको अर्थ चाहिँ त्यो गाउँबाट त्यो उत्पादन बढ्ने भयो नि त त्यहाँ, र किसानहरूले पनि इम्पावर हुने भयो because they will make money.
ए
त्यो लेभलमा चाहिँ काम गर्न हामी सुरु गरेका छौँ। It's challenging of course,
ए नाम ब्रान्ड बाजेको सेकुवा हुँदा हुँदै पनि त्यो अलिकति भेज आइटममा पनि सब्जी तरकारीतिर पनि ध्यान दिइरहेको।
exact, किन त्यो पनि जाने हो हाम्रो चाहिँ
अरू योजनाहरू के के छ तपाईँहरूको रेस्टुरेन्ट बाजेको सेकुवाको? जस्तो तपाईँको रेस्टुरेन्ट बाहेक प्याकेज गरेको मिटहरू अथवा तपाईँको गाडीमा पनि सेकुवा बेच्नै हिँड्ने के के छ भन्नुहोस् त?
एक्ज्याक्टली। हजुर, फुड कार्ट भनेर चाहिँ हजुर बाजेको फुड कार्टको कन्सेप्ट छ। फुड कार्ट भनेको चाहिँ यसमा पनि हामीहरू यो फाउन्डेसनको थ्रुबाट गरौँ कि भनेर एक दुईवटा संस्थाहरूसँग पनि कुरा भएको छ। कन्सेप्ट के त भन्दाखेरि त्यसको लागि इन्भेस्टमेन्ट एकदम लो छ, जुन हामी पनि गरिदिन सक्छौँ फाइनेन्सिङ, र एकदमै under privilege male or female, mostly हाम्रो चाहिँ फिमेलहरूलाई चाहिँ बढी जोड दिन खोजिरहेको छौँ।
ए
उहाँहरूलाई चाहिँ तपाईँको भाटभटेनीको अगाडितिर गएर हेर्नुभयो भने त फुड कार्ट देख्छ नि, त्यो चाहिँ कसैले कसरी चलाएको छ मलाई पनि एक्ज्याक्ट डिटेल्स थाहा भएन।
हो,
तर हाम्रो कन्सेप्ट के त भन्दाखेरि मानव कुनै एउटा चाहिँ अन्डर प्रिभिलेज मान्छे छ, गरिब नपाएको
एउटा गरिब अवसर नपाएको वञ्चितीकरणमा परेको महिलाहरूलाई तालिम दिएर तपाईँहरू
महिलाहरूलाई चाहिँ मोस्ट प्रायोरिटी र उहाँलाई नै ओन गर्न दिने, हामी चाहिँ मालिक उहाँलाई नै बनाइदिने, उहाँलाई नै गरिदिने।
ठेलामा गाडीमा उहाँलाई नै त्यसको मालिक बनाएर व्यापार गर्न लगाउनुहुन्छ।
र हाम्रो कन्सेप्ट के छ भने हामी चाहिँ ठुलो ट्रक हुन्छ, उसको काम के हुन्छ भने रेगुलरली काठमाडौँभरि अथवा ठाउँ ठाउँमा घुम्छ, कति चाहियो त्यहाँ छोडिदिन्छ, अनि दिउँसो बेलुका चाहिँ स्टक भयो भने चाहिँ त्यो लिएर हाम्रो सेन्ट्रलमा ल्याइदिन्छ।
ब्युटिफुल।
त्यो लेभलमा आज त्यो फुड कार्टको कुरा भइरहेछ। काम पनि अब हामी चाहिँ छिट्टै नै एउटा चाहिँ मार्केट टेस्ट गर्दैछौँ। र प्याकेज मिटमा चाहिँ हामी बाजेको सेकुवाको स्पाइसेसहरू एउटा, अनि अर्को चाहिँ फ्रोजन मिटमा पनि, र fresh house, of course fresh हाउसको कुरा पनि छ, किनभने काठमाडौँमा चाहिँ एकदम हाइजेनिक फ्रेस हाउस, राम्रो खसी पाए पनि फ्रेस हाउस
राम्रो मासु पाउने पसलहरू छैनन् र the fresh house भनेको एउटा आधुनिक, त्यसको टेम्परेचर मेन्टेन भएको सफा स्वस्थ मासु पाउने केन्द्रहरू खोल्दै हुनुहुन्छ।
छैन। हजुर, एक्ज्याक्टली लेटेस्ट टेक्नोलोजी युज गरेर हामी चाहिँ त्यसमा पनि काम गर्दैछौँ। भोलि पर्सि नै मेरो एक दुईजना साथीहरूसँग कुराकानी हुँदैछ,
इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। यहाँ हामी एउटा चटपटी बेच्ने मान्छेले हजारौँ रुपियाँ कमाउँछ अथवा उसको परिवार चलाइरहेको हुन्छ, तर अरू बाँकी हामी काम नगर्नेहरू यसै काम भएन भनेर बसिरहेको हुन्छौँ। त्यो एउटा इन्ट्रेस्टिङ मोडल। तपाईँ इन्सपायर्ड हुन त जहाँबाट पनि हेर्न सक्नुहुन्छ नि होइन?
सकिन्छ मजाले।
पानीपुरी बेच्नेले मजाको 5-7 जनाको परिवार पालिरहेको हुन्छ।
नो, एक्ज्याक्टली त्यही नै हो कन्सेप्ट त्यही नै हो
सो पानीपुरी अथवा चटपटी बेच्ने नै मोडल त्यही हो, कन्सेप्ट त्यही हो तपाईँको कार्ट कन्सेप्ट।
एब्सोल्युटली फुड कार्टको चाहिँ।
इन्ट्रेस्टिङ
र हाम्रो स्टडीले के देखाएको छ भने they will make very good money, very good money.
है।
त्यो भनेको चाहिँ आफै पनि ओनर भएर कुनै पनि it's really good to be owner भन्छु म चाहिँ।
एक्ज्याक्टली उहाँले भन्दैछ नि, त्यसमा मन लाग्यो भने त समृद्धि छ मनमा।
एक्ज्याक्टली छ।
गगनजी, हिमालयन जाभाको पनि फ्रेन्चाइज मोडल छ कि तपाईँहरू आफैले ओन गर्नुभएको छ?
हजुर, नेपाल बाहिर चाहिँ सबै फ्रेन्चाइजको कन्सेप्ट, तर काठमाडौँमा भएको चाहिँ सबै हामीले नै ओन गर्छौँ। हामी बेसिकली पार्टनर चुज गर्नमा चाहिँ हामी एकदमै पिक्की छौँ होइन, किन यो ब्रान्ड बनाउनलाई स्क्रचदेखि यहाँसम्म पुग्नलाई 15 वर्ष लाग्यो होइन। कहिलेकाहीँ तपाईँको रङ पार्टनर चुज गर्दाखेरि पनि ब्रान्ड बेसिकली इन्डेन्जरमा हुनसक्छ होइन।
पक्का।
सो जसलाई पायो त्यसलाई हामी एकदमै इजिली फ्रेन्चाइज दिँदैनौँ होइन। एउटा चाहिँ कमन प्यासन सेयर हुनु पऱ्यो होइन, बिजनेसको मोडल बुझ्न सक्नु पऱ्यो, बिजनेसमा इनिसियल क्यापिटल इन्जेक्ट गर्ने त्यो क्यापासिटी, त्यो नलेज होइन, खुबी भएको बेसिकली इन्डिभिजुअल पनि एकदम जरुरी छ। तर अहिले काठमाडौँमा भएका सबै बेसिकली नेपालमा भएको सबै बेसिकली स्टोर चाहिँ हाम्रै हो। नेपालभन्दा बाहिर चाहिँ हामीले फ्रेन्चाइज स्टोर्सहरू एक दुईवटा सुरु गर्न थालेछौँ। तर हामीले एकदमै एक्साइटेड भएर त्यति इजिली हामीले फ्रेन्चाइज चाहिँ दिइरहेको छैन।
एउटा कुरा भनिदिनुहोस् गगनजी, तपाईँको हकमा नहुन सक्ला, एउटा स्थापित भइसक्नुभयो, तर युवा उद्यमी भएर नेपालमै उद्यमी बन्नका लागि अथवा कुनै एउटा व्यापार व्यवसाय गर्न चाहिँ कति सजिलो छ, कति राम्रो इन्भाइरोमेन्ट छ नेपालमा अहिले?
हजुर हजुर, मेरो हिसाबमा यो गएको 15 वर्षमा सबैभन्दा बेस्ट टाइम चाहिँ मलाई अहिले जस्तो लाग्छ
ए,
होइन। गएको 15 इयर्समा I think this one of the best time. अनि नम्बर वान मैले आफैले सिकेको, हजुर
टाइम चाहिँ बेस्ट भयो, तर व्यापार गर्नलाई त्यो टाइमसँगै पक्का एउटा राम्रो वातावरण त हो, तर त्यो वातावरणभित्र अरू धेरै अघि मैले भने जस्तै कम्पोनेन्टहरू पर्छन् होइन, फाइनेन्सियली सपोर्ट गर्ने संस्थाहरू, उसले गर्न खोजेको व्यापारका लागि रिसर्च गर्न सक्ने संस्थाहरू अथवा उसले गर्न खोजेको व्यापारमा चाहिन सक्ने रिसोर्सहरू के केहरू पर्छ नि होइन, त्यो ओभरअल चाहिँ कस्तो छ?
हजुर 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 हजुर। I think important कुरा चाहिँ म बेसिकली के सेयर गर्न चाहन्छु तपाईँसँग भन्दाखेरि, I think त्यो रिसोर्सेस, त्यो इन्जेक्ट गर्ने क्यापिटल र त्यो प्लानिङ भन्दा पनि I think number one thing चाहिँ आफूले आफूलाई अन्डर एस्टिमेट नगर्ने होइन। मैले कति युवाहरूसँग गफ गर्छु होइन, कति मेरो स्टाफ नै हुन्छ, कहिले स्टुडेन्ट्स हुन्छ होइन। हाम्रो बेसिकली कल्चर के छ भने नम्बर वान आफूले आफूलाई अन्डर एस्टिमेट गर्ने, पेरेन्ट्सले बच्चालाई अन्डर एस्टिमेट गर्ने होइन। म पनि आजभन्दा म जुन दिन अस्ट्रेलिया पढ्न गएँ, म कस्तो मान्छे, मसँग क्यापासिटी के भन्ने मलाई पनि थाहा थिएन।
आत्मविश्वास हुनु पर्यो।
एब्सोल्युटली आत्मविश्वास भन्दा पनि त्यसमा थपिहाल्छु म होइन। आत्मविश्वास भन्दा जबसम्म त्यो परिस्थितिमा आफू पुगिँदैन नि, आफूले आफूलाई पनि चिनिँदैन होइन।
ए,
तर जब परिस्थिति आइन्छ नि, त्यो परिस्थिति जुधिँदो रहेछ होइन। सो भन्न खोजेको एब्सोल्युटली।
एउटा किसिमको परिपक्वता पनि हो।
सो फर्स्ट थिङ आफूले के नगर्ने, आफूले आफूलाई अन्डर एस्टिमेट नगर्ने र आफूलाई अरू कसै इभन पेरेन्ट्सलाई पनि अन्डर एस्टिमेट गर्न नलगाउने होइन।
ए,
किनभने 18 वर्षको बच्चा र 38 वर्षको मान्छेमा डिफरेन्स त हुन्छ नि, टाइम त आउनु पर्यो।
फरक हुन्छ। सानो भयो छोरा सानै छ भनेर नहेप्ने, उसलाई मौका दिने।
एब्सोल्युटली अन्डर एस्टिमेट नगर्ने।
मैले एउटा कुरा सोध्न खोजेको थिएँ, धेरै हामी बच्ने अथवा भाग्ने एउटा बहाना के हुन्छ भने नेपालमा वातावरण छैन, नेपालमा यो छैन, त्यो छैन, विदेशमा यो छ त्यो छ, धेरै विदेशमा चाहिँ सबै कुरा छ, आफ्नो देशमा छैन भन्ने खालको एउटा आम मान्छेहरूको टिप्पणी हुन्छ।
हजुर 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 हजुर
तपाईँ त विदेशमा पनि बस्नु भएको छ, पढ्नु भएको छ, तपाईँको विदेशमा शाखाहरू छन्, नेपाल देख्नु भएको छ, त्यस्तो हो?
हजुर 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 हजुर। होइन, सबभन्दा पहिला जसले त्यो भन्छ नि ऊ विदेश गएकै छैन, बहाना मात्रै हो होइन।
त्यो बहाना मात्रै हो।
त्यसलाई चाहिँ अल्छीपन भन्छ, अन्त जिम्मेवारीबाट भाग्ने भन्छ नि। जसले त्यस्तो भन्छ त्यो विदेश गएकै छैन। अनि जो विदेश गएको छ नि, अनि विदेश गइसकेपछि एक दुई वर्ष बसेपछि उसलाई सबभन्दा ठिक ठाउँ चाहिँ आफ्नै देश जस्तो लाग्छ। किन एटलिस्ट मैले यहाँ काम गर्दाखेरि मेरो व्यापार भए पनि नभए पनि मेरो सपोर्ट त थियो नि।
बिल्कुल हुन्छ। अब मैले समय सिद्धियो, बिट मार्नै पर्छ।
हजुर,
तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि जे गर्नलाई पनि आफ्नै मुलुक अझ सहज हुन्छ, राम्रो ठाउँ छ, तपाईँसँग मन चाहियो, बुझ्नु पर्यो भन्ने कुरा, माया पनि चाहियो देशको।
एकदम सहज हुन्छ। एब्सोल्युटली। हजुर हजुर हजुर
अरू केही सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै सुशीलजी? नेपाली युवाहरू जो उद्यमशीलता अपनाउन चाहन्छन् अथवा एउटा उद्यमी बन्न चाहन्छन्?
अफकोर्स मलाई चाहिँ दाइले भनेको छ, I think this is of course the best time। र अर्को कुरा चाहिँ there is अर्को पाटो पनि छ, कहिले पनि ब्याड टाइम पनि हुँदैन है बिजनेसको लागि चाहिँ। There is you have to find out the right opportunities, त्यो चाहिँ छ। र अर्को कुरा मैले स्पेसली मेरो जेनेरेसनको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि काम गर्ने हो जहाँ गए पनि you have to work, सुख छैन अमेरिकामा पनि, बेलायतमा पनि, अस्ट्रेलियामा पनि, and you got to love what you do of course होइन।
सुखै छैन।
त्योभन्दा पनि अहिले चाहिँ चेन्जिङ सिनेरियो, हाम्रो पोलिटिकल, इकोनोमिक, सोसियल सबै डाइनामिक्सहरू चेन्ज भएको हुनाले चाहिँ I think this is the best time to come back to Nepal and do something
Plus तपाईँको उद्यमशीलता अथवा कामको सम्मान गर्ने संस्कार अथवा संस्कृति त यहाँ पनि छ नि, होइन?
छ। अहिले त धेरै
यहाँ पनि काम गर्ने पौरखी हातहरू, पौरखी मान्छेलाई त जसले पनि तारिफ गर्छन्, प्रशंसा गर्छन्।
गर्छन् यहाँ, अहिले धेरै राम्रो अपर्च्युनिटी छ। म स्पेसली चाहिँ विदेशमा भएको साथीहरू, मेरो मसँगै अमेरिका जानुभएको 2005-6तिरको साथीहरूलाई पनि के भन्न चाहन्छु भने I think this is best time come back।
The best time, come with your ideas, come with your capital.
Capital पनि चाहिँदैन भन्छु कतिपय केसमा त।
अलिअलि भएको पैसा पनि लिएर आऊ, आइडिया लिएर आऊ,
हजुर, क्यापिटल पनि नचाहिने अवस्था छ बाहिर हजुर।
जे जे जति छ चाहिन्छ। अब गगनजी, तपाईँ जाँदा जाँदै युवाहरूलाई के एउटा सन्देश दिनुहोस् अनि हामी कार्यक्रम सक्छौँ।
मैले देखेको चाहिँ सुरुवात हुनु पर्यो, होइन? सुरुवात गर्नलाई पुँजी ठुलो चाहिँदैन, होइन? डिग्निटी अफ वर्क भन्छ नि। मैले देखेको काममा इन्भल्भ हुनु पऱ्यो, सबभन्दा पहिला काम सिक्नु पर्यो, होइन? अहिले तपाईँलाई मैले भने जस्तै आफूले आफूलाई अन्डर एस्टिमेट गर्नु भएन, होइन? काम ठुलो सानो हुँदैन, होइन? काम इज काम, होइन? सुरुवात हुनु पर्यो। अनि त्यो सुरुवात गरिसकेपछि त्यो काममा कन्सिस्टेन्सी एकदम जरुरी छ, काममा फोकस हुनु पर्यो, होइन? रिजल्ट आउनलाई समय लाग्छ, त्यो समयलाई पर्खिन सिक्नु पर्यो।
ठिक छ गगनजी, सुशीलजी, तपाईँहरूको प्रगतिको कामना गर्छु। अरू धेरैलाई रोजगार दिन सक्नुहोस्, अरू धेरैलाई उद्यमी बनाउन सक्नुहोस्। तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you for inviting.
धेरै धन्यवाद बोलाउनु भयो।
हवस् त, आजका यी दुई अतिथि युवा उद्यमीहरू गगन प्रधान र सुशील खड्का सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।